त्यो घटनाको बेलामा ओली झापैमा छैनन्। धर्मप्रसार घटना हुँदा उनी मोरङतिर त कतापट्टि थिए, केपी हामी नङमासु थियौँ, उनले सबैलाई पछार्दै अगाडि गए। म चाहिँ मलाई उनी ओली अगाडि गएकोमा त्यति धेरै आक्रोश मेरो केही होइन, तर त्यहाँ गएर उनले राम्रो काम गर्नुपर्थ्यो।
हजुर,
अहिले माथि देखिएका नेताहरूमध्येमा सबभन्दा दुःख पाएको नेतामा ओली नै हो। ओली नेपालका पोलिटिसियन मध्ये चतुर पनि हुन्, इख राख्ने मान्छे पनि हुन्।
चतुर।
मेरो नाम राधाकृष्ण मैनाली, मेरो नागरिकतामा राधाकृष्ण मैनाली नै छ, तर मान्छेले बोलचालमा आरके मैनाली बनाए। उनको नागरिकता केपी शर्मा ओलीमै छ। म चाहिँ नागरिकता मैले देखाएको छु, त्यतिखेर केपी शर्मा ओलीमा छ, खड्ग प्रसादमा उहाँको नागरिकता छैन।
ए, तपाईँले देख्नु भएको छ नागरिकता?
सारा कागजपत्रमा सांसदमा केपी शर्मा ओली नै छ। अनि त्यो मलाई चाहिँ केपी शर्मा थियो, केपी शर्मा ओली बनाएर उनले नागरिकता ल्यायो मेरो जानकारीमा। ओलीले मलाई लाग्छ हिंसाको नाममा कुनै कुखुरो पनि काटे जस्तो मलाई लाग्दैन। राजनीतिक
आज मैनालीज्यू प्रश्न भनिदिनुहोस् है सबै कुरा, किनभने आज तपाईँको यो अन्तर्वार्ता इतिहास पनि हो।
होइन, मैले फलाना फलाना व्यक्ति नै हतियार लिएर गएका थिए, भन्छ टाउकोमा बञ्चरले हाने जस्ता कथा चाहिँ होइनन्। हातमा हतकडी, खुट्टामा नेल लगाएर अदालत लिएर गएर बयान गरायो। म चाहिँ यी सब कुरो आफ्नो ठाउँमा छन्। कमसेकम 22 दिन बेलुका बेलुका 2-2 घन्टा कुट्थ्यो। म चाहिँ त्यो
ए, बेलुका 2-2 घन्टा तपाईँहरूले पिटाइ खानु पर्थ्यो जेलमा हुँदा।
22 दिन कुटेर खुट्टामा यत्रा यत्रा घाउका चोक्टाहरू बनाएको थियो। चाहिँ अब त्यसो गरेर अनि पुलिसले बनाएको उसमा सही गराउने हो।
केले? लट्ठीले? ल, केले हान्ने चाहिँ हान्ने?
भाटा यत्रा यत्रा भाटा लिएर आएर नाकामा खोर्सानी खन्याउँथ्यो, खोर्सानी पानी हाल्थ्यो, हिरो पानी हाल्थ्यो। मा चाहिँ त्यो बाटैदेखि पक्रेर देउनिया खोलादेखि 3 किलोमिटर त पछाडिबाट बन्दुकका कुन्दाले कुट्दै लिएर आएको थियो। त्यही कुटेकै कारणले टिबी लाग्यो जेलमा। टिबी पनि धन्न धन्न बाँचियो भनौँ न। मा चाहिँ ओलीलाई पनि टिबी लाग्यो। मा चाहिँ अनि त्यो के हो भने पहिलेको टर्चरले अब खाना पुगेन। एकजना श्रेष्ठ डाक्टर थिए, तिनीहरूले झापाली भनेपछि औषधि नदिने मा चाहिँ त्यो जेल हस्पिटलमा। अनि त्यस्तो किसिमको नजरिया यी मर्नुपर्छ भन्थ्यो, त्यसलाई औषधि दिँदैन थियो।
झापाली भनेपछि त्यो किसिमको नजर थियो यतिखेर।
जेलमा आउँदा दिनको 60 पैसा र 1.5 माना चामल दिन्थ्यो। शङ्का सबभन्दा खतरा हो, अपराधभन्दा पनि ठुलो शङ्का भएपछि त्यो अपराध नभए पनि मान्छे अपराधी हुन्छ। पोलिटिक्समा जे भएको छ भन्दा पनि जे नभएको कुरोको हल्ला हुन्छ त्यो चाहिँ पोलिटिक्स भइदिन्छ। लामिछाने र ओलीको दोस्ती भनेकै त्यो धुर्त्याइ धुर्त्याइ बिचको दोस्ती बन्यो, किन यो पनि चलाक छ म पनि चलाक छु। सबभन्दा आर्थिक रूपले र सामाजिक रूपले दुःख पाएको नेता भनेको ओली नै हो।
ए, आर्थिक हिसाबले पनि सामाजिक हिसाबले नेपालमा अहिले भएका नेताहरूमध्ये दुःख पाएको नेता केपी शर्मा ओली एक नम्बरमै।
मध्ये एक नम्बरमा हो, एक नम्बरमा हो।
कति वर्ष हुनुहुन्थ्यो जेलमा पर्दा केपी शर्मा ओली?
पर्थ्यो। हजुर, म केपी शर्मा भनेपछि जेलमा जानुभयो 30 सालमा, 822 वर्षको हुनुहुन्थ्यो, म 27 वर्षको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो? अनि केपी शर्मा ओली चाहिँ तपाईँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो? नेपालको विशेष संवादमा आज हामीसँग बहस संवाद गर्नको लागि कम्युनिस्ट नेता एकजना पुरानो राजनीतिज्ञ आरके मैनाली हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद धन्यवाद। तपाईँसँग धेरै पछि फेरि भेट भयो।
हजुर,
अब समसामयिक लगायत तपाईँका इच्छाहरूको बारेमा छलफल गरौँ र कुराकानी गरौँ। त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
आज बिहानी समयमा यो घामको किरणसँगै हामी तपाईँसँग बहस गर्दैछौँ। कृपया मलाई सबै कुराहरू प्रष्टसँग भनिदिनु होला। आज म तपाईँलाई धेरै कुराहरू खोतल्ने प्रयास गर्नेछु। मैनालीज्यू, अहिले चीनको भ्रमणलाई लिएर पनि विभिन्न कोणबाट हेरिएको छ कि प्रधानमन्त्रीज्यूको चीन भ्रमणलाई माओवादी अध्यक्ष प्रचण्डले चाइना कार्ड भनिदिनु भयो र उहाँले अस्ति नारायणहिटीको गेटबाट मेरो चीन भ्रमण सफल हुन्छ, हामी बीआरआईको नाममा कसैसँग पनि ऋण लिँदैनौँ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। तपाईँको त सहपाठी मित्र पनि हो नि, उहाँ त नजिकबाट चिन्नुहुन्छ तपाईँले। उहाँको चीन भ्रमणलाई कसरी हेर्न सकिन्छ?
मलाई लाग्छ चीन भ्रमण हुन्छ कि हुँदैन नै पहिलेदेखिको, अहिले पनि मान्छेको आकलन के छ भने अहिले पनि हुन्छ कि हुँदैन, एकदम चीन भ्रमण नै हुन्छ भनेर अनुमान गर्ने भन्दा भ्रमणै हुँदैन भनेर अनुमान गर्ने मान्छे पनि अहिले पनि छन्। अनि अब प्रचण्डजीले त यो चिनिया कार्ड खेलेर इन्डियालाई धम्काउन खोजेको भन्ने अर्थमा उहाँले उहाँ जतिको व्यक्तित्वले अर्थ्याउनु पनि भयो।
हो,
र मलाई लाग्छ त्यो भन्न मिल्थ्यो कि मिल्दैन थियो, हुन्थ्यो कि हुँदैन थियो, उहाँ चाहिँ त्यो त उहाँले आफै पनि बुझ्नुपर्ने हो। र जहाँसम्म मलाई लाग्छ चीन भ्रमण होस् भन्ने चाहनु चाहिँ नेपालको हितमा हो मैले देखेँ। किनभने अब चीन भ्रमण भने चाहिँ ठ्याक्कै चाउमिन खान मात्रै जाने भयो भने त अझ मैले त्यो भन्छु भन्छ अब होइन, जाने आउने सामान्य चिनजान हात मिलाउने र चाउमिन खाएर आउने भन्यो भने त्यसको त कुनै अर्थ छैन।
के कारणले नेपालको हितमा भनिदिनुहोस् त मनियालज्यू मलाई।
किन अहिले के छ भने नेपाल र भारतको सम्बन्ध आफ्नै किसिमले पनि नेपाल भारतको सम्बन्ध अगाडि हुँदै आएछ।
हजुर
अब यस्तो बेलामा अब नेपाल सरकारको वैदेशिक नीति त कमजोर छ नि, त्यति मात्रै नभएर हामीलाई समस्या केमा छ भने भारत सम्पूर्ण हाम्रो व्यापार नीतिदेखि आर्थिक नीतिहरू भारततिर अगाडि गएको छ र अब भारतीयहरूले हामीलाई अनेकौँ किसिमले नाकाबन्दीमा बेला मौकामा गर्दै आएका छन्।
हजुर
यस्तो बेलामा ओलीजीले योभन्दा पहिले उहाँ प्रधानमन्त्री हुँदा चीन जानुभयो। अब कुन मनसायले हो चाहिँ बाहिर हेर्दा त राम्रै मनसायले उहाँले व्यापार वाणिज्य सन्धि पनि गर्नुभयो अनि बिआरआईको एमयु पनि गरेर आउनुभयो पहिले पनि उहाँकै पालामा, तर ती कुनै पनि कार्यान्वयन भएको छैन।
हजुर।
अनि जति पनि चिनिया प्रोजेक्टहरूमा
होइन, बिआरआई भनेको त एउटा चाहिँ अनुदानको नाममा त्यो ऋण हो भन्ने चर्चा छ नि अहिले त।
चाहिँ होइन, त्यो अब त्यो त के हुन्छ भने द्विपक्षीय छलफल गर्दा अब विदेशले चाहिँ सबै ठाउँमा अनुदानै मात्रै दिन्छ पनि हुँदैन।
हजुर
अब हामीलाई नचाहिएको ऋणै लिनुपर्छ भन्ने बाध्यता पनि होइन म चाहिँ। तर हामीलाई उत्तरपट्टिको छिमेकीसँग करिब करिब तिनवटा कुरा चाहिँ नगरी नहुने स्थिति छ।
हजुर।
कसरी गर्ने हो? अब यो बिआरआईको नाममा हुन्छ कि
तपाईँ कम्युनिस्ट नेता भएर यसो त भन्दै हुनुहुन्न, चीनसँग हामीले सम्बन्ध राख्नुपर्छ भन्नु पछाडि तपाईँ कम्युनिस्ट नेता भएर यो खालको चाहिँ आशय जनाउनु भएको त होइन।
होइन चीनलाई कम्युनिस्ट भन्दा पनि चीनलाई छिमेकी देशको रूपमा हामीले हेर्नुपर्छ। सिस्टम त हाम्रो आफ्नो सिस्टम छ, इन्डियाको आफ्नो सिस्टम छ, चिनीहरूको आफ्नो सिस्टम छ। मैले सिस्टमको कुरो गरिराखेको छैन।
हजुर
अब म चाहिँ अब म के थिएँ र चीन के छ, इन्डिया के छ त्यो पनि मैले भनिरहेको छैन। भनिया चाहिँ के हो भने हाम्रो राष्ट्रिय प्रवर्धनको निम्ति हामीलाई भारतसँग सन्तुलन, व्यापार सन्तुलन, उद्योग सन्तुलन, सामाजिक सन्तुलन कायम गर्न चीनसँगको सम्बन्धलाई अझ राम्रो पार्न जरुरी छ।
हजुर
त्यो पार्नको निम्ति अब अहिले ओलीजीको यो भ्रमणले कति फाइदा दिन्छ, उहाँले त्यो दिशातिर कति जानुहुन्छ कि जानुहुन्न त्यो त पछि थाहा होला। तर मलाई जहाँसम्म लाग्छ चीनसँग जाँदा कमसेकम अहिले हामीलाई जरुरी परेको हो भने चाहिँ चिनिया सडकको कनेक्टिभिटी मुख्य गरी अब मलाई लाग्छ तिन चारवटा ठाउँका सडक कनेक्टिभिटी मध्येमा मलाई लाग्छ सबभन्दा
हजुर। बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर बिआरआई भनिएको छ, त्यही त हो नि बिआरआई भनेको नै होइन?
रोड होइन त्यो बिआरआईको एउटा कुरो होला। हाम्रो आवश्यकता भने कमसेकम हामीलाई चीनसँगका तिन चारवटा बाटा अति जरुरी छ।
हजुर
म चाहिँ त्यो कसरी गर्छौँ, हाम्रो आफ्नै पहलमा गर्छौँ कि चिनिया सहयोगमा गर्छौँ या चिनिया ऋणमा गर्छौँ। अब पूर्वदेखि पश्चिमसम्म मलाई लाग्छ सातवटा बाटा ढिलो छिटो हामीले खोल्यौँ भने उत्तरतिरको व्यापार सन्तुलन हुन्छ।
हजुर
किन व्यापार वाणिज्य सन्धि गर्ने बाटै छैन, कहाँबाट वाणिज्य सन्धिको काम लाग्छ। म चाहिँ त्यो बाटो मात्रै चाहिँ ओलाङचुङको लाभ, किमाथाङका, कोराला नाका, तातोपानी नाका, केरुङ नाका मा चाहिँ यो यारी हिल्सा यो हुम्ला पश्चिमपट्टिको नाका र टिङ्कर भन्ज्याङ दार्चुलाको यी 5-6वटा बाटा हामीले खोल्ने हो भने ती बाटा ल्याएर मध्य पहाडी राजमार्गसँग जोडिदिने हो भने अब मैले देखेको चाहिँ त्यसले के गर्छ भने हाम्रो मध्य पहाडी भागको अब अर्थतन्त्रै बदलिन्छ।
हजुर
किन त्यहाँ जे जे उत्पादन हुन्थ्यो, जस्तो फलफुलदेखि लिएर त्यहाँको अन्न बालीदेखि लिएर त्यहाँ औषधि मूलो जडीबुटी जति हुन्थ्यो त्यो सबै उत्पादन भएर त्यसले जाने ठाउँ पनि पाउँथ्यो।
हजुर
अब चिनिया उत्पादनले त्यो क्षेत्रको सहयोग, जस्तो तराईमा भारतीय उत्पादनले हामीलाई जति मद्दत गरेको छ त्यस्तै चिनिया उत्पादनले त्यो हाम्रो उत्तरी पहाड क्षेत्रको अभावलाई पनि केही मद्दत गर्थ्यो, किन सडक हुन्थ्यो। अनि व्यापार वाणिज्यमा पनि चाहिँ हामीलाई सहज हुन्थ्यो, किन बाटो भएपछि नै व्यापार वाणिज्य हुन्छ। सन्धि गर्ने बाटै छैन, यो तातो पानी नाका छ त्यो पनि भत्किया भत्कियै गर्छ। उतापट्टि यो कोरोना नाका भन्छन्, नियम चाहिँ चाइनिजले बनाए, हाम्रो बाटै छैन। यो हालतले त हामीलाई केही विकास हुँदैन। त्यस कारण मलाई लाग्छ चीन भ्रमणमा अहिले प्रधानमन्त्री जाँदा मेरो चाहिँ आग्रह चाहिँ के हो भने कमसेकम यो सडक कनेक्टिभिटीको बारेमा म चाहिँ कसरी हुन्छ, मलाई ठ्याक्कै ऋणमा गर अथवा ठ्याक्कै जम्मै अनुदानमा ल्याऊ, यो त एउटा नागरिकको हिसाबले भन्दा त हामीले सित्तै पाए राम्रो हो।
हजुर।
तर सित्तै पाइन्छ कि पाइँदैन, अब हामी एउटा देशको प्रान्त त होइनौँ नि, सबै त्यहीँ
तर सित्तैमा पाइँदैन, चिनले चाहिँ यो अनुदानको नाममा चाहिँ ऋण बोकाउँदैछ नेपाललाई बीआरआईको नाममा भन्ने चर्चा छ यहाँ त।
होइन। त्यो त लिएर आएपछि त
यो पोखराको अन्तर्राष्ट्रिय विमानस्थल पनि त्यो एउटा परियोजना देखाइयो, त्यो पनि ऋण हो भनिएको छ।
होइन, त्यो त हामीले मागेर ल्याएको हो नि, चिनियाहरूले थप्या त होइन। हामी माग्छौँ अनि पछि फेरि विदेशीलाई गाली गर्छौँ। किन चिनियाहरूले त्यो एयरपोर्ट बना कि बना भनेर कर गरेर बनाएको जस्तो मलाई लाग्दैन। हामीले नै कर गरेर बनायौँ। अब बनाउनु ठिक थियो कि थिएन हामीले
त्यो पनि त्यो ऋण थोपरिएको छ नि नेपालीको टाउकोमा, हेर्नुहोस् त ऋण बढेको छ।
होइन, त्यो त ल्याएपछि त पर्ने भयो नि। म चाहिँ चिनियाहरूले ऋण ल्याइजा कि ल्याइजा भने होइन, हामीले बार बार कयौँ वर्षदेखि लाएर ऋण माग्यौँ, त्यसलाई पनि अनुदानमा लाने कुरो गरेकै छन्। चिन महान छ, त्यो उत्पादन राम्रो छ, मा चाहिँ ठुलो देश छ, अनुदानमा दिन पनि सक्छ। अब त्यो त माग गर्ने भन्दा पनि मलाई लाग्छ मेरो माग चाहिँ के हो भने यो उसमा चिनिया भ्रमणमा, प्रधानमन्त्रीको भ्रमणमा सडकको कनेक्टिभिटीको बारेमा, सडकको विकासको बारेमा मैले अघि भने 5-6 वटा सडकको बारेमा नभए पनि 2-3 वटा सडक, 5 वटा 6 वटै चिनियाले बनाउन तयार भएनन् भने पनि कमसेकम 2-3 वटा सडक सञ्जाल विकास गर्न जरुरी छ। म प्रधान
तर चिनले ठेक्का लिएका परियोजना हेर्नुहोस् त, यो चक्रपथको बाटोमा पनि चिनले लिएको भन्ने छ ठेक्का, यता बुटोल नारायणगढमा पनि बाटो चिनले लिएको ठेक्कामा लिएका कामहरू किन सुस्त गतिमा भएका छन्?
होइन, त्यो त यो कस्तो हुन्छ भने देशमा चलाउँदा ठेक्कापट्टाका कुराहरूमा त्यहाँ पनि समस्याहरू होलान्। एउटा ठेक्कापट्टा बिग्रियो भन्ने बित्तिकै अब सम्बन्धै टुटाउनुपर्छ गर्दै गर्नु पर्दैन भनेकन इन्डियाका कति ठेकेदारले पनि त काम गरेर मान्छे बेहाल भएको स्थिति त छ नि। त्यति भए पनि हामी इन्डियासँग सम्बन्धै नराख्न सक्ने अवस्थामा त आउँदैनौँ।
हजुर
त्यस कारण मैले भने चाहिँ सडक कनेक्टिभिटी लगायत अब मलाई अर्को के लाग्छ भने यो यात्रामा चाहिँ प्रधानमन्त्रीले यो विद्युतीय अन्तर्राष्ट्रिय लाइन, ट्रान्समिसन लाइनको बारेमा पनि सोच्न जरुरी छ। किन हामीलाई विद्युत बेच्न बल्ल बल्ल इन्डियाले 10,000 मेगावाट किन्छु त भन्यो, म चाहिँ अब बङ्गलादेशमा पनि हामी त जान त गयौँ, तर त्यति हुँदाहुँदै पनि इन्डियाको चाहिँ चाहना चाहिँ के छ भने विद्युत आफ्नैले खटाइ खटाइ आफै उत्पादन गर्ने र उत्पादनको नाउँमा हाम्रो अर्थतन्त्रलाई एक किसिमले आफ्नो घेराबन्दीमा पार्ने खालको इन्डियन ब्युरोक्रेसी अहिले पनि लागेको छ। किन त्यसको के देखिन्छ भने बिजुली उसलाई चाहिएको छ, तर नेपालमा उत्पादित बिजुली यहाँसम्म कि विद्युत उत्पादन गर्ने सेयरहोल्डरको नागरिकता चाहिन्छ उसलाई।
हजुर।
म चाहिँ अब एउटा विद्युत उत्पादन गरेर 5,000 6,000 मान्छेको सेयर छ, ती सबको नागरिकता हेरेर उसले खोज्या चाहिँ के हो भने नेपाली हुन् कि होइनन्। मान्छे अब चाहियो उसलाई बिजुली कसले उत्पादन गर्यो भन्दा भन्दा पनि उत्पादित बिजुली पक्का हो कि होइन त्यो चाहिँ हेर्नु पर्थ्यो। उत्पादित बिजुली भएपछि त्यहाँ यो 12 घन्टा लगाएर किन्ने कि नकिन्ने कुरो गर्ने, त्यति मात्रै होइन कि चिनियाहरूले अथवा अरू कुनै विदेशीले ठेक्का लिएको छ भने त्यो ठेक्काको बिजुली समेत इन्डियाले किन्दैन। मान्छे अब त्यो सङ्कट अगाडि आएको छ। यस्तो बेलामा हामीले उत्तरी नाकामा पनि ट्रान्समिसन लाइन हामीले एक दुईवटा बनायौँ भने किन हाम्रो उत्पादित बिजुलीको मात्रा चिन पनि जान्थ्यो, त्यसले ब्यालेन्स गर्थ्यो। जुन विद्युत इन्डियाले किन्दैन त्यही विद्युत हामीले चिनलाई दिन सक्थ्यौँ, किन ट्रान्समिसन लाइन मिलाएर त्यो गर्न सकिन्थ्यो। त्यस कारण यो दुईवटा कुरा, ट्रान्समिसन लाइन बनाउने कुरो र सडक बनाउने कुरोमा कसरी हुन्छ, अब बिआरआईमा हुन्छ, निःशुल्क हुन्छ अथवा ऋणमा हुन्छ, जसरी
प्रधानमन्त्रीज्यूले त ऋण लिँदैन भनेर अस्ति भन्नुभएको छ, नारायण नीतिबाट बिआरआईको नाममा हामी कसैसँग ऋण लिँदैनौँ।
होइन त्यो त त्यो उहाँको कुरो हो। मेरो सुझाव चाहिँ उहाँलाई के हो भने यी प्रोजेक्टहरूमा चाहिँ सडक कनेक्टिभिटी र यो ट्रान्समिसन लाइनको बारेमा कसरी ल्याउन सकिन्छ, कसरी बनाउन सकिन्छ, हामी आफै बनाउन सक्छौँ, आफ्नै कुरो हो। आफै बनाउन सक्दैनौँ भने चाहिँ विदेशी सहयोग लिनु पर्यो। सहयोग भनेको कि त सफ्ट लोन हुन्छ कि त अनुदान हुन्छ। अब हामीले हेभी ऋणमा त लिन सक्दैनौँ। यी कुराहरूको बारेमा उहाँको ध्यान आकर्षण होस् र अब त्यसो भयो भने मात्रै हामीले पारवन सन्धिलाई प्रयोग गर्न सक्छौँ।
हजुर
नभए पारवन सन्धि गर्ने बाटै छैन। अनि बाटै नभएको पारवन सन्धिको त कुनै काम त दिएन। त्यो पारवन सन्धि भयो भने त कुनै पनि बेला हामीलाई भारततिरको असजिलो फिल भयो भने हामीले उत्तरतिरको नाकाबाट हाम्रो आपूर्ति पुरा गर्न सक्छौँ। र त्यति मात्रै भएन, उत्तरतिरका बाटा अलिक सजिला भए भने त्यहाँ आर्थिक पूर्वाधार तयार हुन्छ, अनि त्यहाँको आर्थिक पूर्वाधारले त्यहाँको उत्पादन बढ्छ, त्यहाँको उत्पादन बढ्दा नेपालीहरू समृद्ध हुन्छन्। हामी नेपालीहरू समृद्ध भयो भने मात्रै नेपाल समृद्ध हुन्छ। राष्ट्रवादी नेपाल बन्ने भनेको त राजस्व बढेर मात्रै होइन, आम मान्छेको जीविका पनि बढ्नु पर्यो। त्यसको लागि त पूर्वाधार भनेको बिजुली र सडक हो।
बिजुली त हामी आफू उत्पादन गर्दैछौँ, सडकको चाहिँ कनेक्टिभिटी पनि उत्तरसँग जोडिने भयो भने अनि त्यो सामान पनि उता जाने भयो, उताको सामान पनि यता आउने भयो, अनि हामीलाई बाह्य नाकाबन्दी पनि लाग्न नसक्ने स्थिति बन्छ। यो बारेमा लङ टर्म स्ट्राटेजीमा चाहिँ अब अहिले प्रधानमन्त्रीको जुन चीन यात्रा छ त्यो बारेमा गम्भीरतापूर्वक सोचिएदेखि देशको भलो हुन्छ मैले देखेँ। अब होला त्यसमा अहिले मैले के थाहा पाइराखेको छु बिहा चाहिँ होइन होइन
तपाईँहरू कम्युनिस्ट पार्टी भएर यसो भन्दै हुनुहुन्छ कि भनेर आरोप पनि आउँछ। अत अर्को कम्युनिस्ट पार्टी माओवादी फेरि चीन भ्रमण भनेको चाइना कार्ड हो प्रधानमन्त्री ओलीज्यूको भनेर भन्नुभएको छ।
होइन, त्यो उहाँको कुरो हो। म आइडियोलोजीले होइन, सुन्नु न, मैले तपाईँलाई अघि पनि भने म आइडियोलोजिकल हिसाबले यो कुरो भनिरहेको छैन।
भारतसँगै हाम्रो विशिष्ट सम्बन्ध थियो भन्दै हुनुहुन्छ उहाँले।
नेपालको हित कसरी हुन्छ अब यो कुरो मैले सोचे हो भने आइडियोलोजीको भनेको त अर्को पाटो हो, छलफल गरौँला। चिनिया के हो, इन्डिया के हो, नेपाल के हो, अरू विदेश के हो, त्यो आइडियोलोजीको पाटोबाट म भनिरहेको छैन। नेपालको हित कसरी हुन्छ, नेपाल समृद्ध कसरी हुन्छ यो बारेमा सोच्दा मैले चिनिया भ्रमणमा तिनवटा कुरा मैले अघि भने, सडकको बारेमा र ट्रान्समिसन लाइनको बारेमा र व्यापार प्रवर्धन गर्नुहुन्थ्यो यो पारमाणिक सन्धिलाई प्रयोग गर्ने बारेमा प्रधानमन्त्रीले गम्भीरतापूर्वक सोच्नु हो भने त्यसले देशलाई फाइदा गर्छ।
अब पात्र कस्तो सोच्नु चाहिँ सोच्नु, तपाईँ त सङ्गत गरेको मान्छे हो नि, सँगै जेल पनि बस्नु भएको छ, तपाईँ त एउटा भन्छ नि लङ्गोटी साथी भन्छन् नि, लङ्गोटी साथी हो नि तपाईँको त केपी शर्मा ओली प्रधानमन्त्रीज्यू।
सक्नु सुन्नु म
उहाँ कस्तो पात्र हो र उहाँको अहिले जुन हिसाबको पोजिसन छ, प्रधानमन्त्री हुनुहुन्छ देशको, उहाँको पात्र प्रवृत्ति तपाईँको लङ्गोटी साथीको हिसाबले उहाँले यो चीनको भ्रमणलाई कस्तो बनाउनु होला?
होइन, अब त्यो तपाईँ ठिकै भन्नुभयो। म जाँदै थिएँ। अब ओलीजी का कुराहरू भन्दा पनि म चाहिँ
तपाईँहरू सँगै जेल बस्नुभएको, मैले त सुनेको तपाईँले केपी शर्मा ओलीको भित्री कपडासम्म धुनु भएको छ अरे भन्नेसम्म सुनेको है।
के
भित्री कपडासम्म चाहिँ तपाईँले जेलमा हुँदामा अशक्त हुँदाखेरिमा त्यो सफा गर्ने काम गर्नुभयो।
होइन, त्यो विगतका कुराहरू छोडौँ भने चाहिँ त्यतिखेर उहाँ साँच्चैकै बिरामी हुनुहुन्थ्यो। यस्तो बिरामी, टिबीको बिरामीमा चाहिँ अनि यो अल्सरको बिरामी गर्दाखेरि उहाँ उठ्नै नसक्ने हालतमा हुनुहुन्थ्यो।
हजुर
म चाहिँ सायद मलाई लाग्छ मैले धेरै ठाउँ भनेको छु, ओलीजीको 14 वर्षको जेल जीवनमा राति त सुतेरै 7 वर्ष त गइहाल्यो, अनि अर्को त्यो दिउँसोको 7 वर्ष जति हो त्यो पनि मलाई लाग्छ उहाँहरूको 2-3 वर्ष मात्रै उठ्नुभयो होला, सबै त्यो पनि सुतेरै बित्या हो, बिरामीकै कारणले सुत्या हो, किन ओछ्यानमै सुत्या हो।
हजुर, के बिरामी हुनुहुन्थ्यो त्यतिखेर उहाँ चाहिँ?
उहाँ चाहिँ। अनि त्यो उहाँ पहिलेदेखि नै शारीरिक रूपले साह्रै कमजोर मान्छे, अब पछि गएर टिबी लाग्यो, टिबी लागेपछि अल्सर भयो, आन्द्रामा घाउ भयो, अनि आन्द्रामा घाउ भएपछि उपचार गर्दा गर्दा जेलकै उपचार हो, गभर्मेन्टले पो कति उपचार गर्यो र किन त्यतिखेर एक त हामी झापाली, त्यसमा पनि जेलमा चाहिँ त्यस्तो अवस्थामा धन्न अनेकौँ कारणले उहाँ बाँच्न चाहिँ बाँच्नुभयो। त उहाँ जस्तै कमजोर धेरै साथीहरू जेलमा बिते, उहाँ बाँच्नुभयो सँगैले, त्यो मात्रै हो। म चाहिँ
तपाईँले स्याहार सुसारसम्म गर्नुभएको थियो भन्ने कुरा हामीले सुन्यौँ।
होइन, त्यो स्याहार सुसारमा मैले धेरैचोटि भने, अब हामी 14 वर्ष जेल बस्दा झन्डै 12 वर्ष त हामी सँगै थियौँ, एउटै कोठामा थियौँ।
हजुर,
म चाहिँ उहाँ त्यसमध्ये म अघि भने उहाँ धेरै लामो समय जेलमा सुतेरै उहाँको बित्या हो।
ए सुत्नुभयो पुरै सुत्ने, बढी सुत्ने गर्नुहुन्थ्यो उहाँ चाहिँ।
अनि अब त्यो भएको हुनाले उहाँलाई सेवा सब सुसार गर्नु त मेरो दायित्वै पर्या हो। म चाहिँ मेरो जिम्मेवारी नै जस्तो भयो क्या, सँगै छौँ, सँगै भएको बिरामीलाई बिरामी साथीलाई छोडेर अर्कातिर फर्किन त सकिँदैन थियो। अनि चाहिँ त्यो हिसाबबाट उहाँ अहिले पनि शारीरिक रूपले उहाँ बिरामी पचाउन चाहिँ सक्ने मान्छे हो। त्यतिखेरको त्यो बिरामी उहाँ चाहिँ
ए त्यतिखेर पनि उहाँ बिरामी पचाउन खोज्नुहुन्थ्यो।
बिरामी होइन, त्यतिखेर पनि उहाँको एउटा राम्रो पञ्चिङ के थियो भने मान्छे आशावादी हो क्या।
हजुर,
म लाग्छ अहिले उहाँसँग धेरै राजनीतिक विमतिहरू छन्, उहाँले बुद्धि पुर्याउनु भएन भन्ने धेरै आरोप पनि मेरो उहाँसँग छ।
अहिलेको छोडेर पहिलाको विगतलाई कुरा गरौँ न।
उहाँ चाहिँ होइन त्यति हुँदाहुँदै पनि उहाँको त्यतिखेरदेखिको राम्रो गुण के थियो भने उहाँको विस्मृति अथवा विस्मृति कम, स्मृति धेरै, त्यो त्यतिखेर पनि थियो। अब अहिले पनि त्यसको केही असर त छ। म चाहिँ अनि उहाँमा चाहिँ त्योभन्दा पनि धेरै चाहिँ के हो भने बाँच्ने जिजीविषा चाहिँ उहाँको राम्रो थियो। यदि बिरामी भएर जेलमा निराश भइदिएको भए त मान्छे फर्किँदैन, उहाँ मान्छे जीवनको निराश मान्छे चाहिँ होइन। अब त्यो उहाँको राम्रो पक्षलाई पछि देश निर्माणमा जाँदा राम्रो बुद्धितिर लगाउनु भएन, त्यो अर्को कुरो भयो। उहाँ चाहिँ राम्रो बुद्धितिर लागेको भए त
त्यतिखेरसम्म जेल जीवन हुँदाखेरिमा केपी शर्मा ओली आशावादी नेता, अलिकति सम्भावना बोकेको नेता हो।
पक्कै म चाहिँ त्यतिखेर उहाँ जुन हैसियतमा हुनुहुन्थ्यो, सामान्य कार्यकर्ताको रूपमा हुनुहुन्थ्यो, त्यति हुँदाहुँदै पनि आफ्नै आफ्नो विचारमा आशावादी हुनुहुन्थ्यो। अनि देशमा केही गर्नुपर्छ भन्ने चाहिँ मनसाय उहाँको भित्र दिलदेखि नै त्यो मनसाय थियो। अनि हामीले नगरे देशमा कसले गर्छ भन्ने खालको सोच पनि थियो। चाहिँ उहाँ आशावादिताकै भरमा उहाँ बाँच्या हो। दबाई एउटा कुरो भयो, अनि परहेज अर्को कुरो भयो, अर्को उहाँको बाँच्ने जिजीविषा हो। त्यो जिजीविषाले उहाँलाई टेकाउँदै अगाडि लिएर आयो। तर अहिले म यो फेरि के आउँदैछ त्यो
तपाईँहरू बिचमा के कुराकानी हुन्थ्यो आरके मनियालज्यू? त उहाँले तपाईँलाई के भन्नुहुन्थ्यो, के विषयमा छलफल हुन्थ्यो जेल जीवन हुँदाखेरिमा, अलिकति खुलाइदिनुहोस् न।
होइन, त्यो जेल जीवनकै कुरो गर्ने हो भने अब हामी त्यतिखेर धेरै विषयमा कुरो गर्थ्यौँ।
के के विषय कुरा हुन्थ्यो, उहाँले के भन्नुहुन्थ्यो?
एक त हामी हाम्रो सामनेमा क्याप्टन एके बहादुर र भीमनारायण श्रेष्ठलाई फाँसीको सजाय दिएको थियो, हामी सँगै थियौँ जेलमा, सेलमा।
हजुर
अनि पछि हाम्रै सामनेमा उहाँहरूलाई निकालेर गभर्मेन्टले मार्यो 35 सालमा।
हजुर
म चाहिँ अब त्यो कुरोको असरले पनि हामी सबैलाई चाहिँ मोहनचन्द्र पनि त्यहीँ हुन्थ्यो, हामी तिनैजना थियौँ। तर हामीलाई जस्तो सुकै गल्ती देखिए पनि मान्छेलाई मार्नु, राज्यले मान्छे मार्नु हुँदैन भन्ने कन्सेप्ट हाम्रो त्यतिखेर दिमागमा गहिरो गरी गरेको थियो। त्यो सामनेको परिवेशले पनि हो। र अब सायद त्यही केही कारणले हो पछि यो 46-47 सालको संविधानमा मृत्युदण्ड त्यतिखेर उसमा राजकाज मुद्दा लगायत धेरै मुद्दाहरूमा मृत्युदण्ड थियो। त्यो मृत्युदण्ड संविधानबाटै हटाउने चाहिँ परिवेश पछि बन्यो। सायद त्यो हाम्रै इसाले मात्रै थियो भन्ने त होइन, तर त्यो मृत्युदण्ड हटाउनेमा हामी जेलमा बस्दाका अनुभूतिले पनि धेरै मद्दत गरेका थियो। र अब चाहिँ त्यो बारेमा हाम्रो जेलमा धेरै लामा कुराहरू हुन्थे। जेलकै कुरा गर्ने हो भने त हामी समृद्ध नेपाल मात्रै नभएर समानतामुखी नेपाल निर्माणका धेरै कुराहरू गर्थ्यौँ, योजनाहरू बनाउँथ्यौँ, कसरी देश विकास होला भन्ने कुरो बारेमा बेला मौकामा सधैँ त त्यही कुरो त हुँदैन थियो। त्यो बेला मौकामा हाम्रो आपसमा पनि कुराहरू हुन्थे, राम्रा राम्रा कुरा हुन्थे। तर पछि के भन्यो, उहाँ सत्तामा पुगिसकेपछि ती सबै कुरा उहाँले पनि बिर्सिनु भयो।
हजुर। उहाँ भिजन भएको नेता त हो नि है। दीर्घकालीन रूपमा अलिकति छलफल गर्दाखेरिमा तपाईँसँग कुरा हुँदाखेरिमा
अनि भिजन कस्तो, भिजन भएको नेता हो, तर भिजन कस्तो हो भने अप्र्याक्टिकल, अव्यवहारिक चिन्तनले आयो। नेपालमा रेल त चाहिएको छ नि, तर रेल त अहिले आउँदैन, 50 वर्ष लाग्छ। नेपालमा पानी जहाज पनि ल्याउन सकिन्छ र आउन सक्छ, तर अब उहाँले भने जस्तो एक वर्षमै पानी जहाज आउँछ भने टिकट काट्ने कुरो त गर्नु त हावादारी कुरो भयो। अब घर घरमा ग्यास लान पनि जरुरी छ। उहाँले भनेको कुरा कुनै
त्यस्तो चिन्तन पहिला पनि उहाँले जेलमा व्यक्त गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन, तर पछाडि गर्नुभएको
अनि जेलमा त त्यस्तो परिवेश थिएन, तर अलिअलि गफाडी टाइपका कुरा त गर्नुहुन्थ्यो। उहाँ चाहिँ त्यो त्यो जेलमा के गरे गफ त गफै हुन्, गफका केही मात्राहरू चल्थे।
हो।
तर अब यसरी राजकीय योजनामा चाहिँ अब हामी प्रकाशनका कुराहरूदेखि लिएर अनि देश विकासका कुराहरू, सिँचाइका कुराहरू, रोजगारीका कुराहरू, यस्ता कुरा त हामी गर्थ्यौँ। तर त्यतिखेर मलाई सम्झनामा छैन र उहाँले भने जस्तो रेल र अब यो हवाईजहाजका कुराहरू देखेर हुँदैन थियो।
अलिक महत्त्वाकांक्षी योजनाहरू त्यतिखेरै भन्नुहुन्थ्यो कि?
अनि केही न केही देश निर्माण गर्ने महत्त्वाकांक्षी योजना, प्र्याक्टिकल योजनामा हामी कुरो गर्थ्यौँ। सिँचाइका कुरा गर्थ्यौँ, त्यो सम्भव छ। सडकका कुरा गर्थ्यौँ, पूर्वाधारका कुरा गर्थ्यौँ, बिजुली उत्पादनका कुरा गर्थ्यौँ, देशभित्र रोजगारीका कुरा गर्थ्यौँ, मानव अधिकारका कुरा गर्थ्यौँ। यी कुराहरू त हुन्थे। तर त्यतिखेर हाम्रो दिमागमा पनि थिएन कि रेल ल्याउने कुरोदेखि लिएर पानी जहाज ल्याउने कुरो त त्यस्ता त कुरा त जेलमा हुँदैन थिए। तर उहाँलाई त्यो प्लस भएको त के हो भने उहाँको पार्टीमा स्तर बढ्दै गयो, पछिको सरकारमा पनि स्तर बढ्दै गएपछि उहाँका परिकल्पना पनि अलि धेरै हावादारी हुँदै अगाडि बढ्दै आए। तर त्यो अनावश्यक होइनन् उहाँले भनेका कुराहरू, तर आवश्यकै रूपले अहिले प्रयोग गर्न सकिने होइनन्। चीनमा म सुन्छु माओ सेतुङले 50 वर्ष पहिले नेपालमा रेल लानुपर्छ भनेर भनेको थियो अरे। त 50 वर्ष उति माओ सेतुङकै चेतनामा पनि नेपालमा 50 वर्षसम्म रेल पुर्याउन सकिन्छ भनेर नेपालकै कोही मान्छे डेलिगेटसँग पनि भनेको थियो भन्ने कुरो काम मैले सुनेको थिएँ। म चाहिँ त्यस्ता कल्पना त कल्पनै हुन् नि। त्यतिखेर म त तपाईँलाई भोलि रेल ल्याइदिन्छु भने अब त माओ सेतुङको कुरा पनि हावादारी हुन्थ्यो।
हजुर।
मान्छे त उनले त्यो भने नि 50 वर्षको भाग राखे, 50 लाख हुँदा नहुँदा त्यो रेल आउने स्थिति बन्दै आएको छ। अहिले त सम्भावना पनि
चिनका कम्युनिस्ट नेताले त्यो भने नेपालका कम्युनिस्ट नेताले तत्काल हुन्छ भने। खैर आरके मनियालीज्यू, मलाई एउटा कुरा भनिदिनुहोस् न, केपी शर्मा ओलीको जीवन स्तर, उहाँको आय स्रोत, उहाँको पारिवारिक अवस्था, मान्छेहरूले भन्ने के गर्छन् भने नेपालका कम्युनिस्ट नेताहरू चप्पल पड्काएर हिँड्थे पहिला, घरमा बिहान बेलुका के खाउँ भन्ने अवस्था थियो, गाला ख्याउटे थियो, ती कम्युनिस्ट नेताहरूको आज यत्रो बङ्गला बन्यो भनेर आरोप लाग्ने गर्छ।
अनि त्यो
प्रधानमन्त्रीज्यूलाई त अझ बढी विषय अहिले पनि आएको छ। उहाँ आर्थिक हैसियतले, व्यक्तित्वको हिसाबले जीवनस्तर कस्तो थियो?
होइन, तपाईँले ठिकै कुरो उठाउनु, मैले धेरैचोटि भनेको छु।
हजुर।
उहाँको नेपालका नेताहरू मध्येमा अहिले जति टपमा छन् 5-7 जना भनौँ, ती 5-7 जना मध्येमा सबभन्दा आर्थिक रूपले र सामाजिक रूपले दुःख पाएको नेता भनेको ओली नै हो।
ए, आर्थिक हिसाबले पनि सामाजिक हिसाबले नेपालमा अहिले भएका नेताहरूमध्ये दुःख पाएको नेता केपी शर्मा ओली एक नम्बरमै।
मध्ये एक नम्बरमा हो, एक नम्बरमा हो। किन भन्दा उहाँ बचपनमै आमा बित्नुभयो, बाबुले अर्को आमा ल्याए, पहाडबाट बसाइँ सरेर मधेसमा आए।
हजुर। ए,
अब मधेसमा आइसकेपछि जेनतेन त्यहाँ कुनै उहाँको आफन्त पर्ने जिम्मेदारले उहाँलाई 2-3 बिघा जमिन, त्यो सरकारी जमिन चाहिँ उहाँलाई उपलब्ध गराइदियो उहाँको पिताजीलाई, त्यो पनि खोलाले बगायो। अनि अन्तिममा बाबुमा चाहिँ अर्काको जमिनमा अधिया ठेक्कामा गर्ने ठाउँमा पुगे। अनि उहाँलाई उहाँको हजुरआमा, बाबुको आमा जो बाबुको दाई, उहाँको बडाबाले अब बुहारी पनि मरी अर्की बुहारी आई भन्ने नाउँमा सायद दुःख अझ धेरै भयो। बडी आमाले, हजुरआमाले उहाँलाई पाल्नुभयो। हजुरआमाले पाल्दा आमा पनि छैन, बाबु पनि छुटेको, हजुरआमाको घर पनि आर्थिक रूपमा त्यहाँ पनि विपन्नै थियो। त्यो विपन्नतामा हुँदाहुँदै पछि रामनाथ दाहाल जो पछि 29 सालमा सरकारले नृशंस हत्या गरेर सुकानीमा मार्यो, उनी रामनाथ उनी चाहिँ आर्थिक रूपले अलिक सम्पन्न थिए र पहाडको ओलीजीको छिमेकी पनि हो।
तपाईँले पारिवारिक अवस्था नजिकबाट देख्नु भएको छ, जानु भएको छ, घर जानु भएको छ।
अनि त्यो भएको हुनाले रामनाथको घरमा उहाँ जानुभयो, रामनाथले लिएर जानुभयो। र मलाई 5-6 क्लासदेखि 10 क्लाससम्मको स्कुल म चाहिँ रामनाथको घरमा बसेर नजिकै आयो घैडुबा स्कुल थियो, त्यहाँ पढ्नुभयो। त्यहाँ पनि अर्काको घरमा बस्दा पक्कै पनि आफ्ना बाबुआमाको घरमा जस्तो सजिलो त भएन होला। अब म ठ्याक्कै त्यो सबै कथा त म अहिले पनि नबताउँ, म चाहिँ भएन होला।
सामाजिक, हाम्रो नेपालको सामाजिक अवस्था हेर्दा त्यस्तो भएन भनेर
म चाहिँ त्यस हिसाबले उहाँ आर्थिक रूपमा मात्रै होइन कि सामाजिक रूपमा पनि उहाँ अप्ठ्यारोमा परेकै हो। पछि रामनाथकै प्रेरणाले उहाँ पोलिटिक्समा लाग्नुभयो। त्यो उहाँले जति अहिले ठुल्ठुला गफ गरे पनि मैले नि सङ्गठन बनाएको थिएँ आदि भने पनि ती सबै आवाजारी कुरा हुन्। भएको के हो भने जसलाई जो उहाँको अभिभावक थियो उहाँ नै वामपन्थी थियो, त्यो कारणले त्यो प्रेरणाले उहाँ पनि वामपन्थी हुनुभयो, वामपन्थी छाप पर्यो र उहाँ 27-28 सालदेखि वामपन्थी प्रभावमा लाग्नुभयो र पछि रामनाथ पक्राउ परेर मारिनुभयो।
वामपन्थी छाप पर्यो।
उहाँ चाहिँ बचेर आन्दोलनमा लाग्नुभयो। अब चाहिँ अब त्यो त्यस अर्थमा त्यहाँ पनि दुःख दुःखमै आफ्नो जेलमा आएपछि उहाँ बिरामी हुनुभयो। म चाहिँ अब बिरामीको हालत जेलमा चाहिँ त्यतिखेर 60 पैसा दैनिक र अब 1.5 माना उसिना चामल दिन्थ्यो डेढमा, त्यसैले जिन्दगी धान्नु पर्थ्यो।
कति वर्ष हुनुहुन्थ्यो जेलमा पर्दा केपी शर्मा ओली?
हजुर, म केपी शर्मा भनेपछि जेलमा जानुभयो 30 सालमा, 8-22 वर्षको हुनुहुन्थ्यो, म 27 वर्षको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो? अनि केपी शर्मा ओली चाहिँ तपाईँ चाहिँ कति वर्ष हुनुहुन्थ्यो?
म चाहिँ अनि 7 वर्षको फरक हो।
5 वर्षको फरक छ तपाईँ र केपी शर्मा ओलीको।
म चाहिँ अब त्यो हालतमा उहाँ जेलमा आउनुभयो। जेलमा पनि सजिलो त भएन, बिरामी पनि हुनुभयो। यसै जेल अप्ठ्यारो, त्यसमा पनि झापाली त्यतिखेर भनेपछि प्रशासनको नजरमा चढेका। अब हामीमध्येकै केही साथी त मारिए, अलिक पहिले गिरफ्तार भएका मारिए, हामी दोस्रो लटका संजोगले बाँच्यौँ। सरकारले चाहिँ गोली हाम्रै टाउकोमा दागेन, यस अर्थमा हामी बाँच्यौँ। नभए त त्यतिखेरै मार्थे यिनीहरूले। चाहिँ अब त्यो पञ्चायत निरङ्कुशतामा 5-7 जना साथीहरू त पक्रेर उनीहरूले मारिहाले। त्यो हामीभन्दा अलिक पहिले र हामीभन्दा पछिका पनि केही परे त संजोगले। अब चाहिँ केपीमा
तपाईँहरू संजोगले, केपी शर्मा ओली पनि संजोगले बाँच्नु भएको यहाँ।
होइन, त्यतिखेरको लिस्टमा दोस्रो पक्राउको लिस्टमा हामी गोली हान्नेमा परेनछौँ भनौँ न। म चाहिँ त्यही कारणले बाँचिया हो। किन मोहन चन्द्र अब चाहिँ केपी म हामीहरू त्यो दोस्रो लिस्टमा चर्चैमा थियौँ। तर अब कहिले सिपीमै अलिक पछाडि पक्राउ पर्नुभयो।
त्यसमा सिपी मैनाली पनि हुनुहुन्थ्यो कि? हजुर।
म चाहिँ अलिक जति पछि पक्राउ परे त्यतिखेर आन्दोलनको रना अलिक कम हुँदै गएपछि तिनीहरू साथीहरू अब सिपीलाई लिएर आएर राजकाज मुद्दा मात्रै लायो, हामीहरूलाई चाहिँ पुरा मर्डर मुद्दा लायो, ज्यान मुद्दा लगाएर अगाडि लिएर आयो। म चाहिँ
त्यो ज्यान मुद्दाको कुरा गरौँ न। ज्यान मुद्दा अब केपी शर्मा ओलीलाई अहिले के भनिन्छ भने कुनै व्यक्तिको हत्या गरेर राजनीतिमा आएको त्यो हिसाबका विश्लेषण गरिन्छ। खै त्यसमा पुष्टि भयो भएन अथवा इतिहास के हो हामीलाई थाहा छैन, तर मान्छेहरूले भन्ने गर्छन् कि कि केपी शर्मा ओली 14 वर्ष जेल जीवन बिताउनु पछाडि उहाँको प्रकरण हो भनेर मान्छेहरूले अहिले चर्चा गर्छन्। खास यथार्थ के हो मुनाज्यू, तपाईँले भन्न मिल्छ भने भन्न मिल्नेसम्म कुरा भनिदिनुहोस् न।
होइन, जति म भन्छु। अब म त केपीकै बारेमा कुरो गर्नुभयो, हामी त्यतिखेरका आन्दोलनका अगुवा मध्येका अब सिपी, केपी, म, हामी हिंसात्मक आन्दोलन हामीले आह्वान गरे हो। ओलीले पनि म हिंसात्मक आन्दोलनमा थिइनँ भने पनि झुट हुन्छ। म चाहिँ आन्दोलनमा थिएँ, तर हिंसामा आफै हतियार बोकेर घटनामा गएको ओली पनि होइन, सिपी पनि होइन र म पनि होइन।
हिंसात्मक आन्दोलन भएकै हो,
अथवा अर्को अर्थमा भन्ने हो भने ओलीको बुझेअनुसार ओलीले मलाई लाग्छ हिंसाको नाममा कुनै कुखुरो पनि काटे जस्तो मलाई लाग्दैन। म चाहिँ अब हिंसात्मक आह्वान गरे हो, सङ्गठन बनाएको हो सारा
तर उहाँले कसैलाई लगाउनु भयो कि शङ्काको आशंका?
होइन। अब सुन्न, यो त साँच्चै हो, हामीले सङ्गठन पनि बनाएकै हो, हिंसात्मक गतिविधि गर्न पनि भनेकै हो। अब यो त नैतिक रूपले त हामीले त्यो आन्दोलनबाट हामी अलग थियौँ, हामीले शान्तिपूर्ण आन्दोलन गर्न खोजेका थियौँ, त्यो तर्कै होइन। म चाहिँ हामीले हिंसात्मक आन्दोलन गर्न खोजेकै हो। त्यो तरिकाको राजनीतिक
आज मुनियाज्यू प्रश्न भनिदिनुहोस् है सबै कुरा, किनभने आज तपाईँको यो अन्तर्वार्ता इतिहास पनि हो।
होइन, मैले सुन्न, अब मैले दुईवटा कुरो भने, हिंसात्मक रूपले हामी आह्वान नगर्ने मध्येमा अथवा हामी शान्तिपूर्ण आन्दोलनमा राखेको जस्तो ओलीका बेला बेलामा कुरो आउँछन्, म झापामा नै संलग्न थिइनँ जस्ता कहिले कहिले कुरा गरे पनि कहीँबाट म सुन्छु, त्यस्तो कुरो होइन। हामी त्यतिखेर एक मात्रै हिंसात्मक आन्दोलनमा लागेका हौँ। हिंसात्मक आन्दोलनमा लाग्ने बित्तिकै चाहिँ अब बन्दुकै बोकेर घर घरमा गयो भन्ने कुरो चाहिँ होइन। म चाहिँ हामी आह्वानकर्ता हौँ। अब त्यहाँ सङ्गठन बनाइयो, सङ्गठनका विभिन्न विद्रोही समूहहरू उठेर हिंसात्मक रूपले अगाडि गए, कति नेताहरू पनि गए, कति कार्यकर्ता। जहाँसम्म ओलीको सवाल छ, मैले अघि पनि भने ओली, केपी ओली, सिपी र म चाहिँ हामी हिंसात्मक गतिविधिमा गएनौँ। तर त्यो हिंसात्मक गतिविधिमा होइन, हाम्रो नैतिक जिम्मेवारी छ।
तपाईँहरूको नेतृत्वमा हिंसात्मक गतिविधि त भयो
म चाहिँ त्यो हिंसात्मक गतिविधिमा ओलीको पनि नैतिक जिम्मेवारी छ, म चाहिँ सिपीको पनि नैतिक जिम्मेवारी छ, किन उनी पछि पनि सङ्गठक भए, म पनि सङ्गठक भएँ, अब ओली पनि सङ्गठक हो। अब सङ्गठकको नातामा हाम्रो नैतिक जिम्मेवारी हो। तर अहिले जसरी बाहिर प्रचार गर्न खोजेका छन्, कसैले मेरो हजुरबालाई मान्छे उद्योगपतिलाई मारे भनेर भन्छ
हो हो। दुर्गा प्रसाईले मेरो चाहिँ हजुरबालाई मारेर हो केपी शर्मा, यस्तो खालको शब्द उहाँले भन्नु,
होइन, उनको हजुरबा पर्ने होला, मलाई त्यो नाता त थाहा छैन। ती जो उनले नाम लिएका छन् त्यो हाम्रो आन्दोलनमा मारिया हुन्, त्यसमा प्रश्न हाम्रो आन्दोलनमा मारिया हुन्।
त्यो प्रश्न हो।
अब त्यसमा उहाँले भने जस्तो फलाना फलाना व्यक्ति नै हतियार लिएर गएका थिए, उहाँ चाहिँ टाउकोमा बञ्चरले हाने जस्ता कथा चाहिँ होइनन्। उहाँ चाहिँ अब यो त्यसमा कुनै पनि सत्यता छैन। म चाहिँ
तपाईँहरूको नेतृत्वमा विद्रोहको सुरुवात भएको हो र जस दुर्गा प्रसाईले जुन पात्र भनेका छन् उनी मारिएका पनि हुन् र त्यो मार्ने मान्छे तपाईँहरू गएर बञ्चरो लगेर हतियार लगेर मार्नु भएको होइन, यति हो।
हुन् हुन् होइन, उनले भने जस्तै फलाना फलानाले चाहिँ गएर जस्तो ओलीको नाम लिएका छन्, कसको नाम लिएका छन् प्रसाईले, अब त्यो उनले नाम लिएका मान्छे कोही पनि त्यो घटनामा थिएनन्।
हो
त्यहाँका लोकल टिमले नै विद्रोहमा विद्रोह गरेका हुन्। चाहिँ शनिश्चरीमा हाम्रो धर्मप्रसादको पनि त्यही हो। कति भिडियो सिडियोमा पनि कति तथ्य कुरोहरू त अगाडि आछन्, तर के भन्छ राजनीतिक रूपमा अब मुद्दा लगायो, मुद्दा त हामीलाई ज्यान मुद्दै लाग्यो, त्यसमा कुनै ढाँटसाँट कुरो छैन। किन पञ्चायत शासनले मा चाहिँ पछि पछि पक्राउ पर्ने सिपीलाई राजकाज मुद्दा लगायो, हामी सबैलाई ज्यान मुद्दै लाग्यो।
हजुर,
अब त्यतिखेर हामीले भनेका नभनेका जे जे कुरो पनि जोडेर लगाएर फैसला गर्यो। अब अदालतमा हामीलाई हातमा हतकडी खुट्टामा नेल लगाएर अदालत लिएर लगाएर बयान गरायो। म चाहिँ यी सब कुरो आफ्नो ठाउँमा छन्। अब त्यसमा म के उम्किन चाहन्न भने त्यो आन्दोलनमा त्यो हिंसामा हाम्रो नैतिक जिम्मेवारी छैन म भन्दिनँ।
पक्राउ तपाईँ र केपी शर्मा ओलीलाई सँगै गरेको
नैतिक जिम्मेवारी छ, हामीले नै भने हो, हामीले नै आग्रह गरे हो। अब नैतिक जिम्मेवारी हुने बित्तिकै अरू अब अहिले व्यक्तिगत रूपले लान्छना लाउनको लागि जस्ता कथाहरू हाम्रो केशरबहादुर विष्टले बेला मौका भन्ने गर्छन्। अब यतापट्टि अरूको त मैले सुनेको छैन, अहिले पर्साईले भन्ने कुरा गर्छन्। ती कुरोमा सत्य छैन, सत्यता छैन। अब सोझो बाउलाई भात खाँदा खाँदै बञ्चरले हिर्कायो केपीले भन्ने जुन तर्क गर्छन् त्यो त 100% झुट हो।
हो।
म चाहिँ त्यसमा मलाई अहिले केपीका धेरै कुरासँग विमति हुँदा हुँदै पनि त्यो ऐतिहासिक तथ्यलाई म
हो, ऐतिहासिक तथ्य जे हो त्यही भन्नु, किनभने यो तपाईँको आजको भिडियो हामी इतिहास बनाउँदैछौँ।
त्यो घटनाको बेलामा ओली झापैमा छैनन्।
धर्मप्रसाद घटना हुँदा उनी मोरङतिर त कतापट्टि थिए। म चाहिँ त्यो घटनाको काण्डमा नै उनी काण्डमा मात्रै होइन कि जिल्लैमा थिएनन्। त्यो त मान्छेलाई थाहा हुने कुरो भएन, किन लिपेर छिपेर बसेका मान्छे कहाँ बसेको थियो थाहा हुने भएन। तर हामीलाई थाहा छ चाहिँ त्यो घटनामा चाहिँ ओलीको संलग्नता पनि छैन। त्यो अब राजनीतिक रूपले मैले अघि भनिहालेँ, नैतिक रूपले आह्वान गरेको कर्तामा जे जे हो म चाहिँ अब प्रशासनले त्यसरी त हेरेन। समयपछि उसलाई जसरी हुन्छ त्यो एसपी मानन्धर भनेर त हामीलाई कमसेकम 22 दिन बेलुका बेलुका 2-2 घन्टा कुट्थ्यो। म चाहिँ त्यो
ए बेलुका 2-2 घन्टा तपाईँहरूले पिटाइ खानु पर्थ्यो जेलमा हुँदा।
22 दिन कुटेर खुट्टामा यत्रा यत्रा घाउका चोक्टाहरू बनाएको थियो। चाहिँ अब त्यसो गरेर अनि पुलिसले बनाएको उसमा सही गराउने हो। अन्तिममा लास्टबाट हामीले चाहिँ उसले भनेको कुरोमा सही थिच्या हो पञ्चायतकालमा।
पञ्चायतमा त्यस्तो हुन्थ्यो? पञ्चायतकालमा तपाईँहरू जब त्यो हत्याकाण्डमा तपाईँहरूलाई अभियोग लगाएर जेल गइयो, 2-2 घन्टा मरसान हुने गरी पिट्ने, प्रहरीले जे बनाउँछ त्यसमा हस्ताक्षर गर्नुपर्ने।
मान्छे अब त्यो अन्तिममा बेहोस बनाएर सही गराएको छ सबलाई कुटेरै।
तपाईँलाई पनि, केपी शर्मा ओलीलाई
मै ल म केपी शर्मा त पछि रौतहटमा पक्राउ परे, म झापामा परेन। अब चाहिँ रौतहटमा पक्राउ परेपछि उहाँहरूलाई पनि टर्चर गरेर उहाँ त्यतिखेर छद्म नाममै पक्राउ पर्नुभएको थियो। कुटेकै भएर पछि उहाँले आफ्नो नाम खोल्नुभयो। नाम खोलिसकेपछि अनि जे जे मुद्दा लाउनु थियो त्यो मुद्दा लाएर चाहिँ मुद्दा चलायो। अनि चलाएपछि त अब त्यो पुलिसले जे भनेर पठाएको छ अदालतले त्यही निर्णय गर्यो। म चाहिँ अब झापामा पनि त हामीलाई त मैले अघि भने 22 दिन हामीलाई बेलुका बेलुका चाहिँ हामी 5-7 जना साथीहरूलाई कुट्थ्यो। त्यसमा अब नरेश खरेल, हर्का खड्काहरू लगायतको त्यो टिमलाई पुलिसले निर्ममतापूर्वक कुटेर
केले कुट्ने त्यतिखेर? केले लट्ठीले? ल केले हान्ने चाहिँ हान्ने?
भाटा यत्रा यत्रा भाटा लिएर आएर नाकामा खोर्सानी खन्याउँथ्यो, खोर्सानी पानी हाल्थ्यो, हिरो पानी हाल्थ्यो। मा चाहिँ त्यो बाटैदेखि पक्रेर देउनिया खोलादेखि 3 किलोमिटर त पछाडिबाट बन्दुकका कुन्दाले कुट्दै लिएर आएको थियो। चाहिँ त्यस किसिमको निरशङ्क दमन गरेर जे जे कागजमा सही गराउँथ्यो उसले सही गरायो। त्यहाँ को चाहिँ घटनामा गएको थियो, को घटनामा गएको थिएन, कुनै अर्थै भएन।
त्यसको डाम छाप तपाईँको शरीरमा छ अहिले पनि।
होइन होइन, त्यो त अहिले पनि चाहिँ कस्तो हुन्छ भने
अहिले त्यसको परिणाम, त्यसको असर त अहिलेसम्म पनि होला नि।
अनि छ मेमोरीमा परेको छ, शरीरमा परेको छ। म चाहिँ अब त्यो जेलका लामो समयसम्म त्यसको असर पर्यो। पछि गएर जेलमा मलाई त्यही कुटेकै कारणले टिबी लाग्यो जेलमा। टिबी पनि धन्न धन्न बाँचियो भनौँ न। म चाहिँ ओलीलाई पनि टिबी लाग्यो। म चाहिँ अनि त्यो के हो भने पहिलेको टर्चरले अब खाना पुगेन, टर्चरमा मान्छे मिठो खाना नपाएपछि त त्यो जिउ दुखेको कारणले न औषधि भयो न खाना भयो, पछि गएर टिबीले भेट्यो। अनि त संजोगले बाँचियो भनौँ न, चाहिँ अलिअलि औषधि पनि पाइयो। किन सेन्ट्रल जेलमा ल्याएपछि मलाई लाग्छ डाक्टरमा एकजना गिरी थिए, उहाँ चाहिँ तिनी चाहिँ अलिक अलिक डाक्टर जस्तो रहेछन्। अर्को एकजना श्रेष्ठ डाक्टर थिए, तिनीहरूले झापाली भनेपछि औषधि नदिने म चाहिँ त्यो जेल हस्पिटलमा। अनि त्यस्तो किसिमको नजरिया यी मर्नुपर्छ भन्थे, त्यसलाई औषधि दिँदैन थियो।
झापाली भनेपछि त्यो किसिमको नजर थियो त्यतिखेर।
अनि ती गिरी मैले अहिले ठ्याक्कै नाम बिर्सेँ, उनकै मेहमानीले ओली पनि बाँच्या हो, म पनि बाँच्या हो। किन औषधि मलाई टिबीको औषधि 90वटा इन्जेक्सन त्यो डक्टरले दियो। म चाहिँ 90वटा इन्जेक्सन लगाएपछि अनि ओलीले 90वटा इन्जेक्सन मात्रै नभएर त्यो अल्सरका महँगा महँगा औषधि, त्यतिखेर अल्सर भर्खर भर्खर त्यो औषधिहरू आएको थियो, त्यो 15 रुपियाँ, त्यतिखेर 15 रुपियाँ 20 रुपियाँ एउटा क्याप्सुललाई पर्ने औषधि त्यो डाक्टरले दिएर चाहिँ ओली पनि बाँच्या हो।
90वटा।
भन्छ अब त्यो त के हो भने त्यो पहिलेको टर्चरकै कारणले हो।
जेलमा खाना के दिन्थ्यो? जेलको बसाइ कस्तो थियो? सुत्ने ठाउँ कस्तो थियो?
जेलमा त कस्तो भने त्यतिखेर हामी जेलमा आउँदा दिनको 60 पैसा र 1.5 माना चामल दिन्थ्यो, 1.5 माना उसिना चामल, त्यो अरुवा चामल पनि दिने थियो। म चाहिँ उसिना चामल 1.5 माना चामल र 60 पैसा दिन्थ्यो। त्यसैले दाल तरकारी दाउरामा जमाइदिन्थ्यो। लुगा चाहिँ वर्षमा दुई जोर, एक जोर हाफ प्यान्ट र सर्ट, एक जोर कमिज सुरुवाल पुग्ने कपडामा चाहिँ वर्षमा एकचोटि दिन्थ्यो लुगाको चाहिँ। म चाहिँ त्योदेखि बाहेक त हामीले 60 पैसाले बाँच्ने हो। अब टिबी लाग्दाखेरि औषधिमा त औषधि डक्टरले दिने भयो, तर खानेकुरो त त्यही 60 पैसाले किन्नु पर्यो। अनि त्यो हालतको त्यो दुःख पाउँदै हामी आएको। मैले अघि ओलीको बारेमा भने म चाहिँ अब नेपालका अहिले माथि देखिएका नेताहरूमध्येमा सबभन्दा दुःख पाएको नेतामा ओली नै हो। तर त्यही भएर पछि के भयो भने अब अहिले 3 करोडको घडी बान्ने भए। अब समस्या चाहिँ के भयो भने त्यो होइन, अब त्यो के सुन्न, त्यो उहाँको के हो भने उहाँको त्यो बाँच्ने जिजीविषामा शौखिनको महत्त्वाकाङ्क्षा बढ्यो क्या।
हो, म आउँदै थिएँ त्यहाँ, त्यस्तो आर्थिक हैसियत भएको व्यक्ति आज हेर्नुहोस् त।
मान्छे उहाँले त्यो घडी हेर्न त 10 रुपियाँ घडी लगायो भने त टाइमै हेर्ने त हो नि, किन 3 करोडको घडी किन चाहिन्छ, कसैले दियो अरे, म चाहिँ म लिन्न भने भए हुन्थ्यो, अथवा ल्याएर बेचेर काहीँ दान दिए भए हुन्थ्यो। म चाहिँ त उनलाई त्यो 3 करोडको लाउन चाहिँ के लाग्यो भन्दा म विपन्न होइन है भन्ने देखाउने जुन महत्त्वाकाङ्क्षा जाग्यो। तर उहाँको भनाइमा अहिले पनि आफूलाई विपन्न फ्यामिलीको भनेर उहाँ भन्न तयार हुनुहुन्न। जस्तो म कहिले कहिले त्यो मोदीका, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाषण सुन्दा उनी एकचोटि के भन्यो भने बाटामा हिँड्दा हिँड्दै कुनै चिया पसलमा त्यो चिया बनाएर टङ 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 गिलासमा घन्टी बजे, त्यो चम्चा बजेको सुन्दा ओर्लिएर म पनि जाउँ जाउँ जस्तो लाग्छ, किन मैले पनि धेरैचोटि चिया, धेरै वर्ष चिया बेचेको थिएँ भन्छन् मोदी।
हजुर हो,
मान्छे इन्डियाको पुँजीवादी देशको पुँजीवादी नेताले आफ्नो गरिबी छिपाउँदैन, तर नेपालका वामपन्थी नेता, यो दुःख पाएका नेता 3 करोडको घडी लाउन पछि पर्दैनन्।
हजुर
मान्छे अब कति लाखको जुत्ता, कति लाखको चस्मा भन्ने बाहिर आएछन्। अब ती उहाँले किनेर होइन, कसैले दियो भने पनि मान्छे जस्तो प्रचण्ड अब दशरथ जनयुद्ध गर्ने 3 करोड 3 लाख कि 4 लाखको खाट ओछ्याए भनेर हल्ला आयो। म चाहिँ यो वामपन्थीहरू विपन्नका पक्ष, विपन्न हटाउने पक्षपाती हुँदाहुँदै आफै सम्पन्न हुन खोज्ने जुन संस्कार आयो, यसले देशमा अर्को ठुलो सङ्कट लिएर आयो।
हजुर
त म यसैलाई अलिकति म के टुङ्ग्याउँ भने अहिलेकै यो चीन भ्रमणको कुरोमा अब नेपाली काङ्ग्रेसले त्यहाँ बिआरआई प्रयोग नगर्ने मनसायबाट मा चाहिँ ऋण लिँदै नलिने कि अरू देशको ऋण आउँदा त लिइराखेका छन्, चिनको चाहिँ ऋण नलिने, चाहिँ अनुदानमा मात्रै लिने भनेर चिनको एउटा प्रान्त जस्तो आफूलाई ठानेर जम्मै नेपालको विकास चाहिँ चिनले अनुदानमा गर्नुपर्छ जस्तो तर्क राख्ने काङ्ग्रेसले जुन कुरो गरेको छ, त्यही प्रभावमा ओलीले पनि त्यसै गरे भने त एउटा परिणाम होला।
मनियालज्यू
त्यसलाई मिलाएर देश विकास गर्ने छन् कि। मलाई त के लाग्छ भने चतुर ओलीलाई, ओली नेपालका पोलिटिसियन मध्ये चतुर पनि हुन्, अनि चतुर पनि हुन्, अनि चाहिँ अब त्यसलाई साँठगाँठ गर्न सक्ने र इख राख्ने मान्छे पनि हुन्।
चतुर हुनुहुन्छ उहाँ?
त्यो बाटोमा काङ्ग्रेसले बिआरआई प्रयोग गर्नमा इन्डियासँग पनि सम्बन्ध बिग्रिएको बेला अनि चिनसँगको पनि सम्बन्ध बिगार्ने कुरोमा काङ्ग्रेस जाँदा ओलीले कति इख राख्छन् त्यो कुरो चाहिँ काङ्ग्रेसले अलि बुझेको छैन। मलाई लाग्छ अब चिन गएर फर्केर आइसकेपछि सायद काङ्ग्रेस सङ्कटमा पर्छ कि।
हजुर मनियालज्यू, तपाईँसँग म आज एउटा विषयमा तपाईँको विचार लिन चाहन्छु।
म
जसरी तपाईँले अगाडि भन्नुभयो केपी शर्मा ओलीको आर्थिक हैसियत कमजोर हो, सामाजिक रूपमा पनि उहाँ अपहलित हो, त्यो ग्राउन्डबाट आएको केपी शर्मा ओली अहिले देशको प्रधानमन्त्री हुनुभएको छ। उहाँको बालकोटमा घर छ हामीले देखेको, र अरू सम्पत्ति के के छ हामीलाई थाहा छैन, झापामा उहाँको के छ। अहिले उहाँमाथि चाहिँ दुर्गा प्रसाईले के भन्नुभएको छ भने जो व्यवसायी हो, कम्बोडियाको चाहिँ त्यहाँको टेलिकम कम्पनीमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली एमालेका नेताहरूको 32.5 अर्ब रुपियाँ लगानी भएको छ भन्ने भिडियो उहाँले बनाउनु भयो। त्यो भिडियोमा अहिले फेको भन्ने कुरा पनि आएको छ, खैर किनभने हस्ताक्षर मिलेको छैन, नाम पनि खड्क र खड्ग छ भन्ने कुरा आयो। र अहिले यो विषय अनुसन्धानको विषयमा रहेर उहाँलाई पक्राउ गरेर दुर्गा प्रसाईलाई अनुसन्धान गरिराखेको छ। उहाँमाथि किर्ते कागजका कुराहरू विभिन्न विषयमा मुद्दा चलाइएको छ। अब त्यस्तो ग्राउन्डबाट आएको नेपालको कम्युनिस्ट पार्टी भन्ने कम्युनिस्ट विचारधारा राख्ने केपी शर्मा ओलीको आज यत्रो सम्पत्ति कहाँबाट आयो?
होइन,
यस्तो विषय कहाँबाट आयो?
अब यो कम्बोडियाको बारेमा जुन 32 अरबको भोल्युम अगाडि आएछ, त्यो भोल्युमै हेर्दा त पैसै कमाउँदा पनि 32 अरब भने थोरै पैसा, नेपालको लागि थोरै पैसा होइन के, 21 करोडमा चाहिँ डलर भनेर भनेको छ।
हो,
अब त्यत्रो रकम कमिसनै आउँदा पनि आयो कि आएन?
किन अब चाहिँ होइन त्यो साँचो हो कि होइन आफ्नो ठाउँमा छ, त्यो खोजबिन हुनु पर्यो।
खरी यो साँचो हो होइन, आफ्नो ठाउँमा छ।
म चाहिँ मलाई लाग्छ अब त्यति नै पैसा कसैको नाममा भएको अथवा थोरै भएको, अब यति बवन्डर आएपछि त अन्तर्राष्ट्रिय रूपमै यसलाई खोजबिन गर्नु चाहिँ जरुरी हो। म चाहिँ अब म खोजबिनभन्दा पहिले नै ठ्याक्कै ओलीसँग विमति हुने बित्तिकै चाहिँ 32 करोड चाहिँ ओलीले खाएकै हो भन्न पनि मसँग आधार छैन। म चाहिँ त्यो जुन पेपरमा आएको छ त्यत्तिकै भरमा त्यो पुष्टि हुन्छ कि हुँदैन त्यो पनि मलाई थाहा छैन। पुष्टि हुने डकुमेन्ट हो कि होइन त्यो त खोजबिनमा अगाडि जाला। चाहिँ तर जहाँसम्म ओलीजीको बदमासी नियतका कुरा भन्ने हो भने चाहिँ अब मलाई एकदम खड्किएको विषय चाहिँ यो भाटभटेनी काण्डमा उहाँले जुन 1.5 अरब जतिको किर्तिपुरमा जुन घर जग्गा मान्छे अनि दाने उहाँको भाषामा पनि अब किन पार्टी कार्यकर्ताको हिसाबमा उहाँ आफै भन्नुहुन्छ 10 लाख पार्टी कार्यकर्ता छन्।
हो 11 रोपनी जग्गा उहाँले दान लिनुभयो, दान भनियो भनौँ न।
अब 10 लाख पार्टी कार्यकर्ताको धेरै कार्यकर्ताको सोच के छ भने अब एउटा पार्टी सदस्यले 100 देखि 500 रुपियाँ इजिली दिन्छ, भएन त्योभन्दा धेरै दिने सदस्य पनि 1-2 लाख आउलान्, कति व्यापारीले पनि 10 लाख 15 लाख करोडसम्म देलान्, अथवा भाटभटेनीले नै 10 करोड पनि दिन सक्थ्यो। यस हिसाबले गरे भए त सजिलै उहाँको किन आफ्नै जमिन थियो यो नखुमा चाहिँ 9-10 रोपनी त पहिले घर भत्किएको ठाउँमा जमिन छँदैछ, त्यही ठाउँमा अथवा त्यो बेचेर अर्को ठाउँमा पनि जग्गा किनेर आफ्नै बुतामा पार्टी कार्यालय बनाउन सक्ने ठाउँमा उहाँले भाटभटेनीमा को मालिकमा चाहिँ गुरुङजीको त्यो चाहिँ उहाँलाई मिनबहादुर गुरुङ जसलाई उहाँलाई चाहिँ मुद्दा लागेको छ, सरकारले मुद्दा हराएको छ, उहाँ दुई तिनवटा मुद्दामा तारिकमा छन्, धरौटीमा छन्, उहाँ चाहिँ अब अपिलमा छन्, सरकारले अपिल गरेर चाहिँ अदालतको निर्णय उल्टाउन खोजिराखेको छ।
मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङ,
यस्तो विवादास्पद व्यक्तिसँग त्यो जमिन लिनु भने त्यो सधैँ मनले दान दिएको जस्तो मलाई लाग्दैन। कुनै न कुनै बिचको त्यहाँ खेल होला, अब के खेल हो ठ्याक्कै त भन्न सकिँदैन। नभए आफ्नो क्षमता हुँदा हुँदै अब त्यो जमिनमा चाहिँ मलाई के लाग्छ भने अब यहाँ पहिले बल्खुको जुन पार्टी कार्यालयमा मदन भवन भनेको थियो, त्यो भत्कियो।
हजुर।
अब केपीले अहिले खोज्या चाहिँ के हो भने कान्तिपुरमा बनाएको चाहिँ केपी भवन हुन्छ। उनले केपी भवन किन पार्टी कार्यालयले कार्यकर्ताबाट उठाएको पैसाले त केपी भवन लेख्न मिलेन। अनि यो त्यहाँ व्यापारीसँग कुरोकानी मिलाएर कसरी मिलाए त्यो केपी भवन बनाउन खोज्या उनले।
हजुर हजुर, मैले चाहिँ एउटा कुरा म सोधिहाल्छु ल, किनभने तपाईँसँग मेरो समय नपुग्ला, मलाई सोध्न मन लागेको कुराहरू नआउला भन्ने डरले।
अब
जस्तो प्रधानमन्त्रीज्यूको यो विषय आएको छ, यो अमेरिकाको एउटा माइक्रोसफ्टमा काम गर्ने टङ्क दाहाल भन्नेले एउटा भिडियो बनाए। उनले भिडियोमा के भने भने यो विषय आइसकेपछि उनले सबै कुराहरू देखाएर त्यहाँको टेलिकममा लगानी भएको कसको नाम छ, सेयर के हुन्छ, नाम कसरी देखिन्छ, उनले भिडियो मार्फत प्रष्ट पार्नु भएको छ। यो विषयमा त केपी शर्मा ओलीमाथि पनि अनुसन्धान हुनु, तपाईँले भन्नुभएको छ है अगाडि, उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने विषय छ। दुर्गा प्रसाईमाथि अनुसन्धान भएको छ, ठिक छ, तर केपी शर्मा ओलीको कम्बोडियामा लगानी छ कि छैन भन्ने कुरामा अनुसन्धानमा प्रधानमन्त्रीज्यू पनि आउनुपर्छ भन्ने कुरा छ। यो तपाईँ मान्नुहुन्छ?
होइन, यो त मैले अघि पनि भने, अनुसन्धान भनेको प्रसाईलाई मात्रै हुने त होइन नि।
हजुर
अब उसले जुन अभियोग लगायो त्यो अभियोग खोजी त गर्नु पर्यो नि। त्यो पैसा टेलिकमको पैसामा नेपालीहरूको सेयर हो कि होइन, नेपालीमध्ये त्यो केपी ओली भनेको प्रधानमन्त्री नै केपी हो कि होइन, अर्कै केपी हो कि यही केपी हो कि अब हुँदै होइन कि, त्यसको बारेमा एउटा निर्क्योलमा नपुग्दा त केपी ओलीमाथिको अभियोग त जिन्दगीभर त जाँदैन नि। उनले आफ्नै हितको लागि पनि यदि उनले पैसा पठाएकै हो भने त दोषीमै पर्नै पर्यो, पैसा पठाएको होइन भने त त्यसको क्लियरेन्स त लिनु पर्यो। म चाहिँ त्यो लिएनन् भने ओलीको मलाई लाग्छ अगाडिका दिन त्यति सजिला हुँदैनन्। जस्तो कान्तिपुर किर्तिपुरको जग्गामा म भन्दै थिएँ, अब त्यो किर्तिपुरको जग्गामा उहाँले लिनुपर्ने अवस्था थिएन।
हजुर
त्यो नियत के देखा पर्यो भने उहाँ पैसा कमाउनको निम्ति एउटा निकृष्ट सोचाइ राखेर हिँड्ने मान्छे हो भन्ने कुरो एउटा पुष्टि भयो। अब त्यो उसमा कानुनले केही नभने पनि गिरिबन्धुमा कानुनले त सायद गिरिबन्धुमा उहाँ फेला पर्नुहुन्छ कि फेला पर्नुहुन्न, तर अब यो किर्तिपुरसँग जोडेर यो कम्बोडियासँग जोडेर त त्यो चाहिँ गिरिबन्धु टी स्टेटमा पनि केही थियो कि भन्ने शङ्का त झन् बलवान बनाउँछ नि।
हजुर। अब यता यो विषय आउने एमालेका नेताहरू कम्बोडिया उड्ने, जस्तो मङ्सिर 7 मा उहाँहरूले नारायण हिटीमा चाहिँ जनजागरण सभा भनेर आफ्नो शक्ति देखाउनु भयो।
म चाहिँ
त्यहाँ पनि उहाँले भन्नुभएको छ कम्बोडियामा मेरो लगानी छ भने पनि तपाईँहरू जानुहोस्, बुझ्नुहोस्, 3-4 घन्टाको बाटो हो, जानुहोस्, बुझ्दा हुन्छ, अमेरिकाको आदि ब्याङ्कको सम्पत्ति मेरै हो ल, मैले भनिदिँदैमा हुन्छ भनेर उहाँले त्यो गर्जन गर्नुभएको छ नि। ढाँटबादहरूले ढाँटबादका कुराहरू धेरै टिक्दैन, जनतालाई भ्रमित पार्ने काम भयो भनेर प्रधानमन्त्रीज्यूले भन्नुभएको छ। फेरि यो कम्बोडियाको विषयलाई जोडेर अस्ति नारायणहिटीबाट के हो उहाँको यो भनाइ चाहिँ?
होइन, त्यो साँच्चै उहाँले भनेकै कुरो हो भने एउटा स्वतन्त्र एउटा आयोग बनाएर, किन यसै कोही मान्छे गएर सोधेर आएर त कुनै अर्थ भएन नि। चाहिँ एउटा गभर्मेन्टले एउटा आयोग बनाएर कम्बोडिया पठाए भयो नि, अनि त्यसले गएर त्यहाँ खोजबिन गरेर चाहिँ अब त्यो पैसा अब साँच्चीकै कसैको नेपालीको हो अथवा कसैको हो अथवा होइन, पुरै फर्जरी हो या साँच्चै हो, त्यो आयोगले आएर भन्यो भने एउटा कुरो हुन्छ। म चाहिँ अब यसै तिम्रो बुझेर आऊ के रहेछ मैले भन्दैमा हुन्छ, त्यो कुरोको जवाफ दिने कुरो त हो, त्यो क्लियरेन्स हुने कुरो त भएन नि। त मेरो आएर के हो भने ओलीमाथि यो जुन गम्भीरता कुरोमा लाग्यो, जस्तो यही किर्तिपुरकै बारेमा पनि क्लियरेन्स लिन जरुरी छ, म चाहिँ त्यो गिरिबन्धुकै बारेमा पनि क्लियरेन्स लिन जरुरी छ, म चाहिँ त्यसै गरी कम्बोडियाको बारेमा त झन् जरुरी छ, किन सबभन्दा ठुलो भोल्युमको कुरा छ।
हो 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 हो
अब होइन एकछिन मानौँ ओलीमाथि त्यस्तो ओलीले बाँचेर पवित्र मनले काम गरेका थिए र त्यो केही होइन भने त पहिले क्लियरेन्स हुनु पऱ्यो नि। जस्तो अहिले हाम्रो लामिछाने रवि लामिछानेले र उनको पार्टीले त उसले बदमासी गरेकै होइन भने छ नि, त्यसको क्लियरेन्स त अदालतबाट लिनुपर्ने भयो।
हो, रवि लामिछाने सहकारी प्रकरण हेर्नुहोस् त।
अब अदालतले रविले केही गरे होइन भनेपछि मात्रै त्यो कुरो होइनमा जान्छ, नभए त होमै जाने भयो। मान्छे त्यस्तै ओलीमाथि पनि त हो नि, अभियोग आयो, त्यसको क्लियरेन्स त कहीँबाट लिनु पर्यो। यदि क्लियरेन्स नलिकन उनी सत्ताबाट बाहिर गए भने पनि मान्छेले यो आवाज बाँचुन्जेल छोड्दैनन्। चाहिँ अब होइन उनी सत्तामै बसिरहने हो भने त यसलाई कुन कुन प्रक्रियाबाट हुन्छ, विश्वासिलो प्रक्रिया, अदालती प्रक्रिया अथवा आयोगको प्रक्रियाबाट क्लियरेन्स लिन जरुरी छ। यदि क्लियरेन्स लिएनन् भने यो बदनामीबाट उनी मुक्त हुँदैनन्।
चाहिँ प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूप्रति सम्माननीय प्रधानमन्त्रीमाथि पनि यो विषयमा अनुसन्धान हुनुपर्छ। खैर तपाईँ नजिकको साथी, लगौटी साथी भएको हिसाबले पात्र र प्रविधि हेर्दाखेरिमा उहाँले कम्बोडियामा लगानी गरेको, गिरिबन्धु टी स्टेटमा हिनामिना गरेको लगायतका विषयमा उहाँ अनुसन्धानमा हुनुहुन्छ अथवा उहाँ त्यसमा संलग्न हुनुहुन्छ भन्ने कुरामा तपाईँले कसरी सोच्नु भएको छ? उहाँ हुनुहुन्छ भन्नेमा हुनुहुन्छ कि हुनु हुँदैन भन्नेमा हुन्छ कि तपाईँ कसरी चिन्नुहुन्छ उहाँलाई?
होइन, अब म यति भने अब यहाँ के भन्छ, होइन म सुन्नु न, मैले अघि पनि भने अब यस्तो जघन्य कुरोमा बिना प्रमाण हो हो भन्न पनि म जतिको मान्छेलाई अलिक गाह्रो हो, होइन होइन भन्ने कुरोमा पनि धेरै परिवेशले बाँधेको छ।
तपाईँले भन्नुभएको छ अगाडि लोभी पापी मन अलिकति उहाँले गर्नुभयो भनेर, त्यो त
म चाहिँ त्यस कारण होइन ओली एकदम शुद्ध छन् त्यो पनि म भन्न सक्दिनँ। होइन ओली चाहिँ
हो। तपाईँ साथी भएको हिसाबले उहाँ कस्तो विचार राख्नुहुन्थ्यो?
होइन, अब होइन यो मैले अघि भने भने किर्तिपुरकै कुरोले त उहाँलाई झन् शङ्कावश बनायो, त्यो त उहाँले आफैले ल्याएको चिज हो नि। म चाहिँ त्यो आफ्नो विकल्प हुँदा हुँदै अब पार्टी कार्यालय बनाउने विकल्प नभएर त्यहाँ उहाँ पुगे होइन, पार्टी कार्यालय बनाउने उहाँसँग आफ्नै विकल्प थियो, त्यो विकल्प हुँदाहुँदै मान्छे एउटा विवादास्पद व्यक्तिबाट 2 लाख 4 लाख 5 लाख पनि होइन, 1 करोड 10 करोड पनि होइन, 1.5 करोड बराबरको दान उहाँले लिन अगाडि लाग्नुभयो। र फेरि के भन्नुभयो भने त्यसको प्रतिकार गर्दै जाँदा मान्छे कसको पार्टी कार्यालय चाहिँ आफै बनाएका छन् भन्दै सबैले भ्रष्टाचार गरे भन्ने कुरोमा सबैले भ्रष्टाचार गरेर बनाएका छन् म चाहिँ।
हो, मलाई एउटाले दिए, अरू पार्टीलाई चाहिँ धेरैले दिन्छन् भन्नुभयो उहाँले अस्ति।
अनि त्यति मात्रै होइन, चुनाव कसले आफ्नो पैसाले जित्या छ पनि भन्नुभयो।
हो हो, त्यो पनि भन्नुभयो।
त प्रधानमन्त्रीको तहबाट यो कुरो भन्नु भने त इलेक्सन पद्धतिदेखि लिएर पार्टी कार्यालय र पार्टी नेता सबै भ्रष्ट छन् भन्ने भयो। अब सबै भ्रष्ट छन् भने यो सिस्टमै भ्रष्ट भयो नि त। यो उहाँले आफै स्वीकार्नु, आफै बोल्नुभयो। उहाँ चाहिँ त यस अवस्थामा उहाँले क्लियरेन्स लिन जरुरी चाहिँ हुन्छ।
हजुर,
यदि उहाँ सधैँ मान्छे हो भने, यदि उहाँमाथि साँच्चीकै आरोप लागेको हो भने उहाँले क्लियरेन्स लिनुपर्छ, अनि मात्रै उहाँ सधैँ उहाँले भनेको कुरो जस्तो अहिले मैले अघि भने रवि लामिछानेले जति भन्दा भन्दै पनि अदालतको क्लियरेन्स नआएसम्म रविका कुरा पुष्टि हुँदैनन्।
हो।
भनेपछि ओलीजीमाथि पनि घटना बढ्दै बढ्दै यति धेरै अगाडि आए, अब कि उहाँले यो कम्बोडिया पनि आइसकेपछि कम्बोडिया घटना आयो, ओली त तुरुन्तै चाहिँ यसलाई दुर्गालाई पक्रिहाल्नु पर्ने के थियो? म चाहिँ त्यो हो कि होइन, म चाहिँ बयान लिएर म चाहिँ होइन भने आयोग बनाएको भए त भइहाल्थ्यो, थुन्नै पर्ने त जरुरी थिएन, किन उसले पर्साको अलिक मुख चाहिँ छुचै हो, अलिक गैर राजनीतिक आरोप चाहिँ धेरै उनले लगाए।
तर उहाँलाई पहिले पक्राउ गरिएको छ नि, एमालेका नेताहरू कम्बोडिया जाने, दुर्गा प्रसाईले यो भिडियो भन्न साथ उहाँलाई पक्राउ गरेर अनुसन्धानमा ल्याउने, यो विषय के हो?
अनि त्यो पनि अब यही बेलामा दुर्गालाई पक्रिसकेपछि अब हाम्रो राजन भट्टराईलाई कम्बोडिया किन पठाएको?
हो,
यो त्यो होइन, एउटा सुन्न, एउटा भ्रममाथि अर्को भ्रम थप्ने काम भयो क्या।
सभामुख पनि जानुभएको छ।
यदि ओली निर्दोषै हुन् भने यतिखेरै राजनगर अर्को कुनै मान्छे गएको भए यति विवाद हुँदैन थियो। किन राजन ओलीको एकदम राइट ह्यान्ड मान्ने, अब त्यो राइट ह्यान्डलाई नि अहिले त्यहाँ पठाए। अब फेरि अर्को राइट ह्यान्ड भनेको सभामुख पनि ओलीको राइट ह्यान्ड, ऊ पनि गए। मान्छे दुई दुईवटा राइट ह्यान्ड एकछिन मान न, उहाँ कुनै काममा संजोगले पहिलेदेखि त्यो अन्तर्राष्ट्रिय यो पार्लियामेन्ट्री बोर्डको बैठक थियो र त्यसमा गएका हुन् भने पनि त्यसले एउटा भ्रम त सिर्जना गर्यो
हो, त्यही टेलिकमको आइक्याप भन्ने एउटा सम्मेलनमा गएको भनेर मात्रै भनिएको छ,
होइन? त्यो भन्दा पनि मान्छेलाई शङ्का त भयो नि।
शङ्का चाहिँ भइराखेको छ।
यो दुनियाँमा के हुन्छ भने शङ्का सबभन्दा खतरा हो, अपराधभन्दा पनि ठुलो शङ्का भएपछि त्यो अपराध नभए पनि मान्छे अपराधी हुन्छ। किन मान्छेले त्यही भन्दै जान्छन् भन्दै जान्छन्। किन पोलिटिक्समा जे भएको छ भन्दा पनि जे नभएको कुरोको हल्ला हुन्छ त्यो चाहिँ पोलिटिक्स भइदिन्छ। मान्छे अहिलेसम्म मैले देखेँ, राजाकै बारेमा भन्नुहोस् चाहे अरू कसैको बारेमा भन्नुहोस्, जे हल्ला चल्छ त्यो हल्लाले ढिलो छिटो एउटा नाशै गर्छ।
हजुर मनालजी, एउटा कुरा म सोधिहाल्छु फेरि, किनभने आज म तपाईँलाई धेरै कुराहरू एउटा इतिहासकै भिडियो बनाऊँ भनेर म तपाईँको घरमा आएको छु।
मान्छे
दुर्गा प्रसाई रवि लामिछाने भनेको कुनै बेला केपी शर्मा ओलीका नजिकका पात्र हुन्, किनभने दुर्गा प्रसाई र केपी शर्मा ओली त मेरो हजुरबा भनेको केपी शर्मा ओली हो, म नाति हो भनेर उहाँले भन्दै आउनु भएको छ भिडियोहरूमा। अब रवि लामिछाने पनि बालकोट धाइरहने, केपी शर्मा ओली भनेको यस्तो नेता हो उस्तो नेता हो भनेर बखान गर्ने उहाँहरू दुईजना पात्र। तपाईँले अगाडि मसँग एउटा शब्द भन्नुभएको थियो, केपी शर्मा ओली भनेको इगो लिने एउटा पात्र पनि हुन् भनेर। अब उहाँहरू निकै नजिकको पात्र, एमालेको केन्द्रीय सदस्य भएका दुर्गा प्रसाई अहिले केपी ओली भनेको तस्कर हो, मारवाडीको मुख्य नायकी हो, यो तस्कर विरुद्धको लडाइँ हो भनेर दुर्गा प्रसाई भनिराखेका छन्। रवि लामिछाने के भन्छन् भने यो केपी ओलीको सरकार भन्जेल दुःख पाइरहनुपर्छ, मलाई प्रतिशोध साधियो, भ्रष्टाचारलाई संरक्षण गर्ने भनेको केपी ओलीको सरकारले हो भनेर उनीहरूले भनिरहेका छन्। केपी शर्मा ओली इगो लिने हो, अब इगोको कुरा कहाँसम्म जाला हेर्दै जाउँ। यो घटनालाई कसरी लिनु भएको छ? यो कुनै बेलाका नजिकका पात्रहरू आज किन ठुलोभन्दा सबैभन्दा ठुलो दुश्मनी बनेका छन्?
अनि यो तपाईँले साँच्चीकै गम्भीर प्रकृतिको मानवीय स्वभावको कुरो उठाउनु भयो। अब मलाई के लाग्छ भने एउटा साधुको दोस्ती साधुसँगै हुन्छ। किन साधुको दोस्ती साँच्चीकै साधु हो भने व्यापारीसँग हुँदैन। अनि एउटा डाकाको दोस्ती डाकैसँग हुन्छ, किन त्यो सहकारी हो नि। भने जस्तै अब यहाँ अहिले नेताहरू अब जो जो अगाडि आएका छन्, दोस्ती भएको छ, यी सबै चाहिँ के हुन् भने धुर्त धुर्त मान्छे हुन् क्या। चाहिँ ओली आफै धुर्त मान्छे, मान्छे उनी महत्त्वाकाङ्क्षा पुरा गर्नको निम्ति जे पनि भन्न सक्ने। एकातिर शेरबहादुरजीलाई सँग गएर एग्रिमेन्ट गरेर सरकार बनाउने कुरो गर्ने, तुरुन्तै एक घन्टा पछाडि गएर स्वर्ग नर्कसँगै जाने भनेर प्रचण्डसँग एक घन्टा गफ गर्न सक्ने, यो क्षमता त ओलीमा हो नि। नभए एउटा मान्छेले एकातिर कमेन्ट गरिसकेपछि अर्को कुरो एक घन्टा पछाडि गएर त्यति धेरै ढाँट्न त मिल्दैन। मान्छे त्यो भनेको धुर्त्याइ हो। त्यो मान्छे अब त्यो धुर्त्याइ अब एकछिन सुन्न, अब प्रचण्ड पनि यस्तो धुर्त्याइ गर्नमा कम होइन।
उहाँ पहिले नै यस्तै हुनुहुन्थ्यो। हो
अनि त्यसै गरी यस्तो धुर्त्याइ गर्नमा हाम्रो यो लामिछाने पनि कम होइन। किन लामिछाने र ओलीको दोस्ती भनेकै त्यो धुर्त्याइ धुर्त्याइ बिचको दोस्ती बन्यो। किन यो पनि चलाक छ, म पनि चलाक छु, अब यसलाई लिएर मैले मेरो काम प्रयोग गर्छु भन्ने, यसलाई लिएर म मेरो काम प्रयोग गर्छु भन्ने लामी दुइटैले एकले अर्कालाई प्रयोग गर्ने भएर सँगै आए। पछि गएर इगो टसल भयो र यो ठाउँमा आयो। दुर्गा प्रसाईको पनि त्यही हो, ऊ पनि धुर्त मान्छे हो। किनभने दुर्गा प्रसाई पनि मेरो नजरमा भन्ने हो भने एउटा इमान्दार विद्रोही होइन। म चाहिँ उनी जे जे भनुन्, जे जे इस्यु अगाडि उठाएर आउन्, म चाहिँ पैसा ब्याङ्कबाट पैसा लिएर कारोबार गरे। अब होला उनी अहिले यो पछि आएर सहकारी पीडितकोमा त अहिले पछि जोडिए।
हो हो,
पहिले त उहाँको इस्यु भनेको नि ब्याङ्कको ऋण तिर्नु पर्दैन भने न हो, ब्याङ्कबाट पैसा लिने ऋणै नतिर्ने यो सिस्टमै जान्छ। अब त्यो काहीँ पुरा हुने कुरो त होइन। उनी नै म प्रधानमन्त्री भएर मिना गर्छु, एक त प्रधानमन्त्री नै हुँदैनन्, उनलाई लागेको छ म प्रधानमन्त्री हुन्न।
यो व्यवस्था फ्याल्छु भन्नुभएको छ त उहाँले, यो व्यवस्था फ्याल्छु, मेरो श्री सम्पत्ति फ्यालेर भ्याउँछु भन्नुभएको छ उहाँले।
अनि त्यो त भन्नको लागि त जे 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 भने पनि भयो, न उहाँको नेतृत्वमा न व्यवस्था फालिन्छ, न उहाँले व्यवस्था फालेपछि पनि यो ऋण मिना गर्न सक्नुहुन्छ। त्यति ब्याङ्कको ऋण मिना गर्नु त खरबौँ खरबौँले पनि ब्याङ्कको ऋण मिना गर्नु त्यो पैसा कहाँबाट ल्याउनुहुन्छ? चाहिँ अब यस्ता हावादारी कुरा गर्ने मान्छेसँग पनि ओलीको दोस्ती भयो।
भन्दा यी सबै के भने छट्टु छट्टुको दोस्ती भएको हेर्नुहोस्। अनि त्यो छट्टुको दोस्ती के हुन्छ, एउटा इस्युमा गएर भत्किहाल्छ, किन इमान्दार मान्छेको दोस्ती मात्रै सधैँ टिक्ने हो। अब इमान्दार र बेमान भयो भने पनि फुटिन्छ।
हजुर।
जस्तो कुनै जमानामा आरके सिपी केपी हामी नङमासु थियौँ, त्यो त्यतिमध्येमा चाहिँ ओबी सबभन्दा धुर्त बने, उनले सबैलाई पछार्दै अगाडि गए। म चाहिँ मलाई उनी ओली अगाडि गएकोमा त्यति धेरै आक्रोश मेरो केही होइन, तर त्यहाँ गएर उनले राम्रो काम गर्नु पर्थ्यो।
हजुर।
यदि उहाँ त्यहाँ गएर बेमानसँग सम्बन्ध राखेर यो अहिलेको हविगतमा गएर ढाँट छल र पैसाको मोहरी मात्रै देखाएर देश दुनियाँको निम्ति चाहिँ तारो बन्ने काम नगरेर देशमा आर्थिक रूपान्तरण गरिदिया भए ओलीकै जय जय हुन्थ्यो नि। किन राजनीतिमा एकले अर्कालाई पछार्ने त राजनीतिको धर्मै हो, बाटाले अगाडि लिएर जान्छ, सोझो पछारिन्छ। त अगाडि गएर त उसले जनताको हितमा काम गर्नु पर्यो तब र नेता हुन्छ। त उनी जनताको हित गर्ने ठाउँमा त पुगेनन्। आफ्नो छट्याइ पट्याइमा आफ्नो राज कायम गर्ने, दुनियाँको राजलाई सजिलो बनाउने काममा त उनी पुगेनन्। नपुगेकै कारणले यो अहिलेको व्यवहार छ। अहिले इन्डियासँगको सम्बन्ध पनि त्यस्तै छ, चाइनासँगको सम्बन्ध पनि त्यस्तै छ। त्यसैले मैले भने चिन त जाने, मैले राष्ट्रका आवश्यकता त ओलीलाई यो गर भनेर भनेको छु, गर्न त सक्छन् कि सक्दैन उनको कुरो भयो। त त्यसले देशमा के भन्यो भने अब चिनसँग कुनै सम्झौता गरेर आए काङ्ग्रेस रिसाउँछ, अब कुनै सम्झौता नगरी आए ओलीले काङ्ग्रेससँग सहकार्य गर्ने अथवा यो काङ्ग्रेसले मलाई ठिकै गर्यो भनेर ठान्ने हुन् कि होइनन्, उनको धुर्त्याइले।
हजुर।
म चाहिँ अब हिजो शेरबहादुरसँग कुरो गरेर स्वर्ग र नर्कसँगै एक घन्टा पछाडि गएर स्वर्ग र नर्कसँगै भनेर प्रचण्डसँग भन्न सक्ने मान्छेले अब इन्डियासँग पनि सङ्कट परेको बेला चिनसँग पनि बिहेराइ गर्न नदिने यो काङ्ग्रेस यो मेरो हितकारी हो भनेर ठान्छन् कि ठान्दैनन्?
हजुर। मैनालीजी, एउटा प्रश्न सोध्छु ल,
होइन, यदि ठानेनन् भने काङ्ग्रेसको हालत के होला? अब
हामी यसमा अघि छलफल गरेका छौँ। अब तपाईँलाई सोध्न मन लागेको प्रश्न एउटा गम्भीर छ जस्तो लाग्छ, मेरो मनलाई चाहिँ गम्भीर प्रश्न भन्ने लागिरहेछ। तपाईँ आरके मैनाली, केपी शर्मा ओली, सीपी मैनाली, तिनजना लगौटी साथी। अहिले देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, तपाईँहरूलाई छोड्नुभयो, तपाईँसँग उहाँको सम्पर्क हुन्छ हुँदैन, कुरा हुन्छ हुँदैन, उहाँले तपाईँलाई सम्झाउनु भएको छ छैन, त्यो आफ्नो एउटा पाटो छ, तपाईँ भनिदिनु होला। अहिले केपी शर्मा ओलीको नागरिकताको विषयलाई लिएर कुरा उठिराखेको छ कि उहाँको नागरिकतामा केपी शर्मा ओली कसरी भयो? उहाँको वास्तविक नाम भनेको खड्ग प्रसाद ओली, यही हो नि नाम त। तपाईँको नाम पनि छ सीपी आरके मैनाली, तपाईँको सर्टकटमै छ। फेरि तपाईँकै लगौटी साथी सिपीको नि उहाँको नि सीपी मैनाली छ। उहाँको वास्तविक नाम मलाई थाहा छैन, तपाईँको नि वास्तविक नाम मलाई थाहा छैन, तपाईँको नागरिकतामा के छ त पनि मलाई थाहा छैन, सीपी मैनालीको पनि थाहा छैन। तर केपी शर्मा ओलीको केपी शर्मा ओली राख्न मिल्दैन भन्ने बहस अहिले भइराखेको छ। खड्ग प्रसाद ओली हुनुपर्ने थियो उहाँको, कसरी केपी ओली भयो? यो पहिला नागरिकता बनाउँदामा यस्तो वास्तविक नामै राख्ने गरिन्थ्यो भन्ने चर्चा छ। तपाईँहरूको सबैको सर्टकट नाम छ, तपाईँको आरके मैनाली, सीपी मैनाली, केपी शर्मा ओली, यो के हो यो?
अनि ठिकै भन्नुभयो, त्यो मान्छेले सोधेको छैन, मैले पनि भनेको छैन।
आज भनिदिनुहोस्।
म चाहिँ म आज तपाईँलाई के बताउँ भने मेरै नाममा, मेरो नाम राधाकृष्ण मैनाली, मेरो नागरिकतामा राधाकृष्ण मैनाली नै छ, तर मान्छेले बोलचालमा आरके मैनाली बनाए। अब अहिले राधाकृष्ण मैनाली सँगसँगै आरके मैनाली भनेर त्यत्तिकै चिन्छन्, दुइटै कसैले राधाकृष्ण भनेर चिन्ने, कसै धेरैले चाहिँ आरके, पोलिटिकल्ली धेरैले आरके चिन्छन्।
तपाईँको नागरिकतामा राधाकृष्ण मैनाली छ,
अब नागरिकतामा राधाकृष्ण मैनाली छ, त्यो पहिलेदेखि नै त्यही थियो, अहिले पनि त्यही छ। छोटो बोलाउने नाममा पछि सिपीको नाउँ पनि उहाँको यो राजनीतिक परिवेशमा सिपी भन्यो, उहाँको नाम चन्द्रप्रकाश मैनाली, नागरिकतामा पनि त्यही छ। म चाहिँ अब त्यो सुरुदेखि नै अहिलेसम्म त्यही हो। र मान्छेले सर्ट नाम बनाउने हुँदाखेरि भर्बल रूपमा सबैले सिपी मैनाली भन्छन्। जहाँसम्म केपीजीको हो, अब उहाँ त्यो मुद्दा लागे बेला उहाँको नाम खड्गप्रसाद ओली नै छ। उहाँ चाहिँ त्यतिखेर मुद्दैमा नाम उहाँको खड्गप्रसाद ओली छ।
त्यतिखेर मुद्दा लाग्दाखेरि चाहिँ नागरिकतामा त्यही थियो।
अनि नागरिकता त्यतिखेर बनाएकै थिएन, होइन सुन्न, मैले बुझेअनुसार त्यतिखेर उहाँको नागरिकता बनाएको थिएन, किन स्कुल पढ्दा नागरिकता चाहिँदैन थियो।
नागरिकता देख्नु भएको छ तपाईँले केपी शर्मा ओलीको?
पछि मुद्दा लागिहाल्यो, मुद्दामा खड्गप्रसाद भनेर राखे, पछि मुद्दामा जेलबाट आउँदा पनि खड्गप्रसाद नै थियो। बाहिर आएपछि मैले बुझेको संजोग के हो भने उहाँको राधिका साकेसँग बिहे भयो।
हजुर।
अब राधिका साके चाहिँ त्यतिखेर राष्ट्र ब्याङ्कको कर्मचारी थिइन्। अब खड्गप्रसाद ओली चाहिँ झापाबाट आन्दोलनमा लागेर त्यसको विद्रोही भएर जेल बसेर आएको कर्मचारी भएको हुनाले, कर्मचारी नेता भएको हुनाले कर्मचारीलाई राजनीतिक मान्छेसँग बिहे गरौँ भन्दा मलाई ब्याङ्कमा अप्ठ्यारो पार्छन्, किन त्यहाँ बिहे गरेपछि त्यो विवरण पेस गर्नुपर्ने रहेछ। अब त्यो विवरण पेस गर्नु पर्दा अब खड्गप्रसाद ओली होइन भन्ने देखाउन त्यो नाममा चाहिँ उनले केपी शर्मा
ओली।
केपी शर्मा भनेर उहाँले मेरो बिहे चाहिँ केपी शर्मासँग भएको हो भनेर उनले त्यहाँ राष्ट्र ब्याङ्कमा लेखिन् मेरो जानकारीमा। अनि पछि गएर केपीले नागरिकता लिने बेलामा त्यसैलाई डिटो गर्दै केपी शर्मा ओली बनाए र उनको नागरिकता केपी शर्मा ओलीमै छ। म चाहिँ नागरिकता मैले देखाएको छु, त्यतिखेर केपी शर्मा ओलीमै छ, खड्गप्रसादमा उहाँको नागरिकता छैन।
ए, तपाईँले देख्नु भएको छ नागरिकता? केपी शर्मा ओली नै छ नाम
केपी शर्मा किन पछि चुनावमा आउँदा पनि सबै ठाउँमा केपी शर्मा ओली नै छ। अब चुनाव
त राख्न मिल्दैन भन्छ नि मान्छेहरू त, त्यस्तो सर्टकट नाम नागरिकतामा कहीँ पनि हुँदैन। नेपालको कानुनले, संविधानले छोटो नामलाई आधिकारिकता मान्दैन, वास्तविक नाम खड्गप्रसाद ओली हुनुपर्ने के भन्ने।
त्यो त नागरिकता केपी शर्मा ओली भनेरै नागरिकता उहाँको छ, किन सबै कागजपत्रमा उहाँको सिग्नेचर केपी शर्मा ओली नै छ, सांसदमा पनि केपी शर्मा ओली नै छ। म चाहिँ अब पहिले बिहे गर्ने बित्तिकै राष्ट्र ब्याङ्कमा लेख्दा पठाउँदाखेरि चाहिँ राधिकाले केपी शर्मा भनेर पठाएको थियो। त्यसैलाई पछि आफ्नो थर जोडेर उनले केपी शर्मा ओली भनेर नागरिकता बनाए। मेरो जानकारीमा यति छ।
हजुर।
म चाहिँ अब त्यो ठ्याक्कै म प्रमाणित गर्ने अफिसर त होइन म चाहिँ, तर उहाँको खड्गप्रसाद ओलीमा नागरिकता छ जस्तो मलाई लाग्दैन, किन पहिले उहाँ हाई स्कुल पढ्दा पढ्दै जेल पर्नुभयो, जेल परेपछि नागरिकता लिनुपर्ने कुरो भएन, जेलबाट आउने बित्तिकै नागरिकता पनि चाहिएन। अब पछि बहुदल लागेपछि नागरिकता लिँदा उहाँले केपी शर्मा ओली भनेर नागरिकता बनाउनु भयो। अब कानुनले हिजो एउटा नाम थियो, अहिले अर्को नाम राख्न मिल्छ कि मिल्दैन त्यो अर्को कुरो भयो
हो, त्यो विषयमा बहस भइराखेको छ कि दुर्गा प्रसाईको प्रकरणमा उहाँको केपी शर्मा ओली नागरिकतामा नाम जुन देखियो, केपी शर्मा ओली त हुँदैन भनेर अधिवक्ताज्यूहरूले भन्नुभएको छ। यस्तो नाम किनभने कहिले पनि वास्तविक आधिकारिक नामलाई मात्रै न्यायले, कानुनले चिन्छ, संविधानले चिन्छ, यो छोटो नाम राख्न पाइँदैन भन्ने।
होइन। नागरिकता त्यो मलाई जहाँसम्म लाग्छ उहाँका सारा कागजपत्रमा सांसदमा केपी शर्मा ओली नै छ। अनि त्यो मलाई चाहिँ केपी शर्मा थियो, केपी शर्मा ओली बनाएर उनले नागरिकता ल्यायो मेरो जानकारीमा। म चाहिँ उहाँको खड्गप्रसाद ओलीको नागरिकता छैन मैले देखेँ। अब त्यो के हो खोज्नको लागि त उहाँको नागरिकता खोजे भइहाल्यो मान्छे, किन उहाँको नागरिकता त त्यो निर्वाचन आयोगमै गयो भने भेटाइहाल्छ नि, त्यो ठुलो कुरै भएन।
हजुर।
उहाँको नागरिकता के छ, निर्वाचन आयोगमा त त्यो चुनाव जितेको फर्मेटमा होला, प्रधानमन्त्री हुँदाको फर्मेट, किन प्रधानमन्त्रीमा पनि सांसदबाट जे नाम आएको छ त्यही प्रधानमन्त्रीमा जाने हो। म चाहिँ जस्तो प्रचण्डकै उहाँको नाम पुष्पकमल दाहाल आएपछि त पछि पुष्पकमल दाहाल उर्फ प्रचण्ड गर्नु पर्यो, किन पुष्पकमल त छोड्न मिलेन, किन उहाँको नागरिकतामा अथवा उहाँको सर्टिफिकेटमा पुष्पकमलै थियो।
पुष्पकमल दाहाल।
म चाहिँ त्यो भएको हुनाले ओलीको पनि त्यो ठुलो कुरो होइन, खोज्यो भने मलाई लाग्छ मेरो विचारमा उहाँको नागरिकता नै केपी शर्मा ओलीमा छ।
अब अन्त्यमा दुर्गा प्रसाईको यो प्रकरणले धेरै विषय निकालेको छ कि तपाईँले अगाडि भन्नुभयो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीमाथि पनि यो कम्बोडिया प्रकरणमा उहाँले अनुसन्धानको लागि सघाउनुपर्छ, यो विषयमा अनुसन्धान हुनुपर्छ भनेर, तर केही पनि कुरा छैन। यहाँ त सहकारी प्रकरणमा रवि लामिछाने अनुसन्धानमा, कम्बोडिया भनेको भन्ने विषयमा दुर्गा प्रसाई अनुसन्धानमा, विद्युत बकौतामा उद्योगीहरूको लाइन काटेको भन्ने विषयमा कुलमान घिसिङ तारोमा, यस्तो अवस्था छ नि। के हुनु पर्ला? उहाँले राजीनामा दिनु पर्ला प्रधानमन्त्रीज्यूले नैतिकताको आधारमा अनुसन्धानको लागि राजीनामा दिनुपर्छ भन्ने कुरा पनि उठेको छ अहिले।
होइन, मलाई होइन दिनुपर्छ भन्ने कुरोमा ओलीले स्वीकार्ने सम्भावना म देख्दिनँ।
के भन्नुहुन्छ यहाँले?
म चाहिँ स्वीकारे भने पनि उहाँले राजीनामा दिएर पनि इन्भेस्टिगेसन त हुनुपर्छ। म चाहिँ किन नभए यो यत्रो राजनीतिक चलखेल यति ठुल्ठुलो भोल्युमको राजनीतिक चलखेलमा चाहिँ सजिलो हुँदैन। त्यही कारण मलाई सबभन्दा राम्रो लाग्छ एउटा सानो एउटा बौद्धिक आयोग बनाएर म चाहिँ छानबिन गराउने। कम्बोडिया सबभन्दा इस्यु आएको कम्बोडियाको र म चाहिँ अब यो गिरुबन्धु पनि हो, यो किर्तिपुर पनि हो।
हो।
म चाहिँ अब किर्तिपुर चाहिँ अब गुरुङको सरकारसँग चलखेल अथवा आदि आदि के के छ कि छैन खोज्न सकिने भयो। अनि फेरि मुद्दा पनि परेको छ, त्यो मुद्दाले पनि एउटा दान लिन मिल्छ कि मिल्दैन त्यो पनि भन्ने भयो। तर त्योभन्दा फोकस गरेर यो सबभन्दा 25मा ठुलो भोल्युममा जुन कम्बोडियाको कुरो आयो त्यो वास्तवमा त्यहाँ गएर त सजिलो छ। तिनजना मान्छे यहाँबाट खटाइएका मान्छेले गएर अब चाहिँ अलिक न्याय निरूपण गर्ने मान्छेले गएर त्यो कम्पनीको त्यहाँ त्यो सेयर सदस्य कार्ड हेरेर त सकिहाल्यो नि।
नाम छ कि छैन। अब त्यो उसले भनेकै जुन पेपरमा नाम अब चाहिँ अब त्यो पैसा त्यो नाममा हो कि होइन, अब त्यो नाममा पैसा छ भने त्यो नाम चाहिँ प्रधानमन्त्री नै हो कि होइन, त्यो अर्को पनि भन्नु, अर्को नाम पनि त हुन सक्ने भयो कि दुनियाँमा एउटा नामको मान्छे अर्को हुँदैन भन्न त सकिँदैन।
हजुर
अब हो कि होइन त्यो निर्कुल गरेर हो भन्यो भने अब त्यसको प्रक्रिया अगाडि बढ्नु पऱ्यो, किन त्यो पैसा फिर्ता हुने भयो, मुद्दा चल्ने भयो, 10वटा कुरो भयो। अब होइन भने त उनले क्लिन चिट पाउने भए। चाहिँ अब यो अनुदान गर्नुभन्दा पनि मलाई लाग्छ उनीहरूले यी 3-4वटा केसलाई किन आफूमाथि नै उठेको हुनाले यदि उहाँ साँच्चीकै भद्र मान्छे हो, अफवाह नै चलेको हो भने आयोग बनाउनुहोस्, छानबिन गर्नुहोस्।
हजुर, अब अन्त्यमा बालेन शाहको विषयमा चर्चा हुन्छ। अहिले उहाँ काठमाडौँ महानगरको मेयर मात्रै हो, तर उहाँले अस्ति जुन जनजागरण सभा भयो एमालेको नारायण हिटीमा, त्यहाँ फोहोर गरेको भन्दै 1 लाख रुपियाँ जरिमाना नेकपा एमालेलाई भिराउनु भएको छ। नेकपा एमाले के भन्दैछ भने काठमाडौँ महानगरले नेकपा एमालेसँग 1 लाख रुपियाँ ऋण भिख माग्यो भनेर एमालेका युवा नेता भन्ने महेश बस्नेतले भन्नुभएको छ। शङ्कर पोखरेलले के भन्नुभएको छ भने एमालेका महासचिव बालेन शाह एमालेप्रति लक्षित छ भन्ने कुरा पुष्टि भयो भन्नुभएको छ। बालेन शाहको यो जुन किसिमको एमालेलाई 1 लाख रुपियाँको डन्डा जुन हान्नु भएको छ अस्तिको जागरण सभामा, यसमा यहाँले के भन्नुहुन्छ?
होइन त्यो त
अथवा बालेन शाहलाई कसरी चिन्नुहुन्छ यहाँले?
नेकपा एमाले कानुनसम्म चल्ने पार्टी हो भने खरक्क 1 लाख रुपियाँ तिर्नु, किन फोहोर गरेकै हो होइन। उनले जरिवाना नगरेको भए पनि हुन्थ्यो, गरिसक्यो। एउटा निकायले जरिवाना कि त त्यसको विरोधमा अपिल गर्ने ठाउँ छ भने अपिल गर्नु, अपिल गर्ने ठाउँ छ भने पैसा तिर्नु, किन कानुन माने शासन चलाउने पार्टी भएपछि कानुन मान्दिनँ भन्न मिल्दैन। म चाहिँ किन अब त्यो कि त बालेन शाहले मिना गर्नु पर्यो, कि बालेन शाहलाई चाहिँ त्यो पैसा बुझाउनु पर्यो, कि त अपिल गर्ने ठाउँ छ भने अपिलमा गएर अपिल अनुसार हुने भयो। म चाहिँ अब कानुन मान्ने पार्टीले म नगरपालिकाको निर्णय मान्दिनँ भन्न चाहिँ मिल्दैन। उनले सोचे के होला भने काठमाडौँभन्दा बाहिर हेड अफिस छ, अब हेड अफिस बाहिर भएको हुनाले मैले तिर्नु पर्दैन भन्दा 1 लाख रुपियाँमा गैर कानुनी भएर एमाले उभिनु, अब यो हुन त ओलीको बुद्धि अनुसार त हुन्छ, त आम मान्छेको बुद्धि अनुसार त्यसो गर्नु हुँदैन। बस जरिवाना तिर्नुपर्छ र आफू फार्से लिनुपर्छ, किन त्यस्तो फोहोर गर्नु पनि हुँदैन। किन त्यो सोरेर
बालेन शाहको निर्णय सही छ।
किन नगरमा फोहोर गरेपछि त ऊ नगर सफा गर्नको निम्ति यत्रो धुरुम लाएर बालेन शाह हिँडेको छ 4 वर्षदेखि, त्यो सडक विस्तार गरिरहेको छ, न उसको पुरा अभियान नै नगर अर्को बनाएको त होइन नि, यही नगरलाई सफा गर्नमा लाग्यो हो। भनेपछि नगरपालिकालाई को त्यो अभियानमा सघाउनु पर्ने ठाउँमा फोहोर गरेपछि जरिवाना तिर्नै पर्यो न।
अब बालेन शाह राजनीतिमा आउने, चुनाव लड्ने, पार्टी खोल्ने, 84 सालमा उहाँ आउने भन्ने कुरा छ। बालेन शाहले अब आन्दोलनको नेतृत्व, नयाँ पार्टीको नेतृत्व लिन्छन् भन्ने चर्चा छ, त्यो सम्भावना छ आरके मैनालीज्यू?
खै त्यो त उहाँले त अब अहिलेसम्म त्यो भने देखाएको छैन। तर अहिलेसम्म बालेनको व्यक्तित्व भनेको एकदम इन्डिभिजुअल व्यक्तित्व भएर आएको छ, उहाँ चाहिँ उहाँको टिम व्यक्तित्व आएको छैन। अब इन्डिभिजुअल व्यक्तित्वमा कस्तो उठ्या छ भने अब यसले देश चाहिँ बनाउँछ तर इन्डिभिजुअल छ। अब इन्डिभिजुअलै भएर देश बनाउने स्थिति आयो भने म चाहिँ अब कुनै पनि परिवर्तन भएर परिवर्तनमा चाहिँ एउटा इन्डिभिजुअल मान्छे को जरुरत भयो भने त बालेनको विकल्प अर्को कोही पनि छैन, त्यो सिस्टममा चाहिँ होला। किन अहिले उहाँले नै पार्टी खोलेर झ्याट्टै 84मा अर्को नयाँ पार्टी बहुमत ल्याउने पार्टी बन्छ जस्तो मलाई लाग्दैन। म चाहिँ अब केही 10, 20, 15, 50 सिट जित्ने स्थिति त आउला, तर त्यसले सरकार बन्दैन। अब काहीँ यो मैले के देख्छु भने देश एउटा अस्तव्यस्त अवस्था छ, त्यो अस्तव्यस्त अवस्थामा कुनै विद्रोह नै भयो भने त्यतिखेर त्यो विद्रोह सम्हाल्ने इन्डिभिजुअल राष्ट्रपति या प्रधानमन्त्री अथवा त्यो के त्यस्तै केही पदमा कुनै मान्छे राख्नु पर्यो भने बालेनकै नाम आउँछ। त्यो सम्भावना चाहिँ अगाडि बढ्दै गएको छ।
हस् मैनालीज्यू, समय र संवादको लागि धन्यवाद।
हस्, ठिक छ, मेरा केही भनाइ राख्ने मौका दिनुभयो तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु। हस्।